मम्मी बाबा तिमी गर्न सक्छौ, के भन्छौ तिमी, तिमी यस्तो राम्रो छौ, तिमी गर्न सक्छौ भन्छ। अनि मम्मीले, अनि म रुन थालेँ के, कस्तो डर लाग्यो, म रुन थालेँ। त्यसपछि रिङमा गएपछि त मम्मीले भन्दै म त त्यो केटीलाई कति बिटो गरेँ, कस्तो माया लाग्यो कि उसलाई त। अनि त्यस्तै।
कहाँको हुनुहुन्थ्यो तपाईँको अपोजिसनमा रहनुभएको प्लेयर?
खै त्यो त थाहा छैन अहिले त, तर हजुर, अमेरिकाकै हो।
अमेरिकाकै हुनुहुन्थ्यो? अर्कै स्टेटको?
होइन, यही स्टेटमा।
भर्जिनियाकै?
हजुर, तर भर्जिनिया हर्न्डन होइन, त्यही आर्लिङटन अरू केही कहाँ बस्नुहुन्छ, तर मभन्दा त धेरै सानो थियो, सेम एज तर हाइट डिफरेन्स धेरै थियो कि म अलिक, मेरो एजलाई म ठुलै थिएँ, त्यही भएर।
उहाँ तपाईँभन्दा होचो हुनुहुन्थ्यो?
हजुर।
हाइटमा?
हजुर।
ओके, अनि त्यो पहिलोचोटि भिड्दाखेरि अझै सम्झिनुहोस् त्यो मोमेन्ट।
हजुर।
सम्झिनु न। कहिलेकाहीँ त अन्यत्र लाग्ने पनि हुन्छ नि कहिलेकाहीँ, होइन?
हजुर।
स्पारिङमा त्यही बेला अलिकति डरमर्दो पनि हो नि त, होइन?
हजुर, स्पेसली किनभने एउटा मान्छे मात्र थिएन नि त्यो क्याटेगोरीमा, अलिक धेरै मान्छे थियो, 5-6 जना मान्छे थियो, तर त्यो भनेको 5-6 मान्छेसँग हुँदाखेरि अलिक धेरै फाइट गर्नुपर्छ के। अनि त्यो मलाई झन् डर लाग्यो, अब म यो मान्छेलाई जिते पनि त्यो अर्को मान्छेलाई पनि जित्नुपर्छ, त्यो मान्छेलाई पनि जित्नुपर्छ।
एउटैले धेरैजनासँग फाइट गर्नुपर्ने हुन्छ।
हजुर, त्यो मान्छे जितेपछि अर्को पनि हुन्छ, अनि त्यसपछि त्यो जाँदै जाँदै अनि फर्स्ट प्लेस पाउँदाखेरि धेरै फाइट खेल्नुपर्छ नि त। त्यसपछि मलाई भित्र डर लाग्यो कि मैले मम्मीलाई भने एउटा मान्छे मात्र छैन त, धेरै मान्छे छ त्यहाँ, म के गर्ने त भन्छ। मम्मीले भन्छ तिमी गर्न सक्छौ कि के भन्छौ तिमी भन्छ। अनि त्यसपछि त्यस्तै हो।
बाबा मम्मीले तपाईँलाई धेरै प्रशिक्षण दिनुभएको थियो भनेपछि घरमै तपाईँको लागि त स्कुल भयो नि त।
हजुर।
होइन?
हजुर।
बाबा पनि यस्तो प्लेयर अनि मम्मी पनि प्लेयर दुवैजना।
हजुर।
अनि अहिले आएर छोरीले यतिका गोल्ड मेडल जित्नु भएको छ।
हजुर।
अब भाइलाई पनि प्लेयर बनाउने कि?
भाइ त अलरेडी प्लेयर भइसक्यो घरमा, कति कस्तो गर्छ उसले, हात भाँचे पनि धेरै के।
एक वर्षमै?
हजुर।
ओहो।
एउटा ह्यान्डले क्रल गरेर सबै गर्छ।
अनि तपाईँलाई कहिलेकाहीँ दुईजना अब भिड्दाखेरि गेममा, होइन?
हजुर।
कहिलेकाहीँ फोर्सली लाग्ने, अलिकति घाइते हुने त्यस्तो पनि हुन्छ नि, त्यस्तो केही अप्रिय घटना याद छ तपाईँलाई?
म 2017 म नेसनल क्यापिटल ओपन खेल्दाखेरि म हजुर, 2017मा हो, मार्च अप्रिलमा, मार्च अप्रिलमा।
यो भर्खरकै कुरा, यो 2017? कहाँ, कुन स्टेटमा थियो?
यहीँ थियो।
भर्जिनियामै?
हजुर, भर्जिनियामा थियो, रेस्टनमा, त्यो साउथ लेक हाई स्कुलमा। म जहिले पनि म यही सेम मान्छेसँग खेल्थेँ कि यो गेम धेरै भयो उसँग खेलेको, ऊ कहिले पनि मसँग जित्थेन के, जहिले पनि म उसलाई बिट गर्थेँ। अनि त्यसपछि फर्स्ट 2016मा उसले मलाई एउटा स्पिनिङ किक हान्न मन लाग्थ्यो कि उसलाई, अनि मैले उसलाई अलिक धेरै साह्रो हानेर उसलाई नकआउट गरिदिएको मैले। त्यसपछि 2017मा आएर मलाई, म चाहिँ त्यो कम्पिटिसन लिटर चेन्ज गरेको रहेछ क्या। अनि त्यसपछि ब्ल्याक बेल्ट्सहरू एन्डमा स्पार गर्ने रहेछ, अनि त्यो त मलाई थाहा रहेछ, अनि फाइट गर्ने रहेछ एन्डमा। त्यसपछि मेरो फाइटिङ पालो आयो, अनि मलाई चाहिँ डर लागेको थिएन, तर भित्र मलाई जित्नै पर्छ त्यो केटी, जहिले पनि मसँग हेप्छ कि उसलाई मलाई धेरै, अनि उसलाई जित्न मन लाग्छ मसँग, तर उसले जित्न सक्दैन, किनभने मेरो हाइट पनि ठुलो छ, त्यसपछि ऊ अलिक सानो छ मभन्दा, तर मभन्दा एजले ठुलो भए पनि उसको हाइट सानो छ कि, अनि म धेरै एग्रेसिभ छ कि, ऊ एकदमै एग्रेसिभ छ। त्यसपछि हामी खेल्दा खेल्दा म जित्दै थिएँ, यो फाइनल राउन्ड थियो, म जित्दै थिएँ, अनि मम्मीले भन्छ हान हान कृष्ण, केही पनि हुँदैन, तिमी हान, केही पनि हुँदैन, केही पनि अँ, मर कि मार, त्यही हो।
मर कि मार भन्नुभयो मम्मीले?
अनि त्यसपछि मलाई, अनि हामी ब्रेकमा थियो, फर्स्ट राउन्ड ब्रेकमा थियो फाइनलमा, अनि बाबा मेरो कोच बसेको थियो क्या, अनि मलाई पेट दुख्न थाल्यो, किन पेट दुख्यो, म बाबाले भन्छ पानी खाऊ, ल पानी खाएँ। त्यसपछि हजुर, अनि ब्रेकमा थियो।
गेम गरिराखेकै बेला? ए, ब्रेकमा।
30 सेकेन्ड ब्रेक हुन्छ जहिले पनि इच राउन्ड पछि। त्यसपछि बाबाले भन्यो, पानी खाऊ, पानी खाएँ। त्यसपछि त्यही छाड्दिएँ मैले, रिङमै छाड्दिएँ कि मैले। अँ, त्यही छाड्दिएँ। अनि त्यसपछि बाबा मलाई भन्छ, तिमी जाऊ, तिमी गर्न सक्छौ, जाऊ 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 भन्छ। त्यो फर्स्ट टाइम भएको थिएन मलाई, अर्को टाइम पनि भएको थियो छाडेको, तर जाऊ कृष्ण तिमी गर्न सक्छौ भने, ल म जान्छु, फेरि गएँ। पछि उसँग खेलेँ खेलेँ खेलेँ, फेरि छाड्नु पऱ्यो, त्यही छाडेँ। त्यसपछि कृष्ण, अनि त्यो रेफ्रीले भन्यो, do you want continue भन्यो, म कन्टिन्यू गर्छु भने मैले। अनि मैले भने जाऊ कि कृष्ण तिमी गर्न सक्छौ। पछि लास्ट गएर उसलाई जितेपछि ऊ कति रोयो के, कति रोयो ऊ अर्को केटी, किनभने ऊ जित्नै सकेन, म त्यसरी छाडे पनि उसले मलाई जित्नै सकेन।
किन? ए बाफ्रे।
कति रोयो ऊ। त्यसपछि म झन् त्यही बेस भएन, तर भएन त्यो, धेरै ओभरहिट भएछ मलाई। अनि त्यसपछि त्यही भएर म छाडेको छु। अनि त्यसपछि म कन्टिन्युस राउन्ड गरेको थिएँ, धेरै मान्छे थियो मेरो ग्रुपमा, त्यसपछि मैले कन्टिन्युस 4 राउन्ड्स गर्दाखेरि धेरै ओभरहिट भएर छाडेको म। अनि त्यसपछि मैले जितेपछि अनि बाबा मम्मी पनि खुसी हुनुभयो, सबै राम्रो भयो त्यसपछि।
वा, त्यस्तो अरू भमिटिङ गरेको अथवा खेल्दा खेल्दै खेल्न नसकेको त्यस्तो कुनै घटना छैन नि 2010देखि 7सम्म, 2017सम्म आइपुग्दा?
नाइ, त्यस्तो त नखेल्ने भएन।
नर्थ क्यारोलिनामा पनि तपाईँले खेल्नुभयो, अर्को स्टेटमा पनि खेल्नु भएको छ।
तर हजुर, अनि त्यसपछि कहिलेकाहीँ त मान्छे एक्सट्रिमली अग्रेसिभ हुन्छ। अनि त्यसपछि मेरो एङ्कल्स अलिक कमजोरी छ क्या। अनि त्यसमा एङ्कल्सहरू त हाम्रो मेरो लाइक अलमोस्ट ट्विस्ट भएको छ, तर म स्टिल किप अन गोइङ, किनभने मम्मी बाबाको special spray, kind of sports spray छ क्या, जहिले पनि स्प्रे गरेको मम्मी। त्यसपछि फेरि खेल्ने हो, तर कहिले पनि सिट आउट गरेर बस्नु पर्ने त भएन मलाई।
ए ए अब गेमको लागि तयार हुँदा कहिले पनि विभिन्न स्टेटमा हुने च्याम्पियनसिपमा होइन, कम्पिटिसनमा त्यसै गोल्ड मेडल त आउँदैन होइन, त्यसको लागि तयारी चाहिँ कसरी गर्नुहुन्छ नि तपाईँले?
हजुर।
बाबाकै स्कुलमा तयारी गर्नुहुन्छ कि घरमा तयारी गर्नुहुन्छ कि केही दिन अगाडिदेखि नै तयारी गर्नुपर्ने हुन्छ कि के हुन्छ त्यसको तयारीको लागि?
सो बाबाले मलाई भन्छ, "क्रिसा, एउटा कम्पिटिसन आउँदैछ" भन्छ।
प्र्याक्टिस।
ल बाबा, रेडी हुनु, कहिलेबाट स्टार्ट हुने? बाबाले भन्छ, लाइक 4 मन्थ्स अगाडि नै भन्छ। अनि बाबाले मलाई अलरेडी भन्छ, एउटा नेपालको च्याम्पियनसिप अहिले नै भन्छ, त्यो तिमी जानु मन लाग्यो भने तयारी हो भन्छ।
ए, कुनै च्याम्पियनसिपमा तपाईँ भाग लिन जाँदाखेरि 3-4 महिना अगाडिदेखि तयारी गर्नुपर्छ।
हजुर, मलाई बाबाले भन्छ, सोच गर्नु मन लाग्छ कि छैन भने। अनि हुन्छ, म गर्छु भन्दाखेरि बाबाले मलाई हेल्प गर्छ, के हो मलाई प्र्याक्टिस गर्नुपर्छ, मेरो कमजोरी के छ भनेर बाबालाई सबै थाहा हुन्छ। त्यसपछि बाबाले मलाई सबै भन्छ। अनि मम्मी चाहिँ मेरो मम्मी मेरो कन्फिडेन्स के, मम्मीले सबै मलाई कन्फिडेन्स दिन्छ, किनभने मम्मीलाई पनि खेल्नु मन लाग्छ, तर मम्मी मेरो भाइ पाउनुभयो, मम्मीको खुट्टा भाँचेको छ, त्यसपछि मम्मी खेल्न सक्छिन।
ए
त्यही भएर मम्मीले कन्फिडेन्स मलाई सबै दिन्छ।
ए
अनि बाबा मम्मी कोही कोही च्याम्पियनसिप मम्मी बाबाले नखेल्न सके मलाई खेल्न मन लाग्छ, किनभने मम्मी बाबालाई प्राउड बनाउन मन लाग्छ। अनि त्यही भएर मैले ट्राई गर्छु। कहिलेकाहीँ मलाई डर लाग्छ भित्र, तर मम्मी बाबालाई पनि खुसी बनाउन मन लाग्छ, अनर गर्न मन लाग्छ। त्यही भएर मैले कमसेकम ट्राई त गर्नु मन लाग्छ। अनि प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ लेजी त हुन्छु म, नलागेर बाबाले भन्छ, "लेजी नहो क्रिसा, तिमी लेजी भएर तिमी त्यो गोल्ड मेडल पाउँदैन" भन्छ। पछि बाबाले धेरै धेरै एक्सर्साइज गर्नु भन्छ, सिटअप्स कति गर्छ बाबाले, लाइक कस्तो टायरिङ हुन्छ, तर अरू अरू पनि मान्छेहरू हुन्छ नि त त्यहाँ टाइक्वान्डोमा, टुगेदर सबै मिलेर गरेपछि त फन पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, अनि त्यो गोल्ड मेडल ल्याउनलाई अलि स्टेप क्लोजर हुन्छ।
प्रत्येक गोल्ड मेडल पाइसकेपछि के भन्नुहुन्छ? पहिला तपाईँले मामुलाई भेट्नुहुन्छ कि बाबालाई? त्यहाँ त प्रायः तपाईँसँग मामु नै जानुहुन्छ होइन, गेम भएको ठाउँमा?
हजुर। हजुर, यो कहिलेकाहीँ बाबा रेफ्री गर्दै होइसिन्छ मेरो गेममा हुँदाखेरि।
ए
अनि त्यसपछि कहिलेकाहीँ त हेर्न सक्छिनँ, तर मम्मी जहिले पनि एभ्री टाइम मम्मी त्यही होइसिन्छ। कहिलेकाहीँ त मलाई यस्तो हुन्छ, मम्मी नहुँदाखेरि म खेल्न सक्दिनँ जस्तो लाग्छ कि मलाई।
ओके, भनेपछि प्रत्येक गेममा प्रायः मम्मी जानुहुन्छ तपाईँसँग?
मम्मीले कति मलाई कन्फिडेन्स। हजुर, होइन, मम्मी बाबा दुइटै होइसिन्छ, तर मेरो I mean coach चाहिँ मम्मी नै बस्ने हो।
ए
अनि बाबा चाहिँ मेरो एडभाइस दिने कि बिफोर म रिङमा जाने, बाबाले मलाई सबै एडभाइस दिन्छ।
तपाईँ 4 वर्षको उमेरमा तपाईँले काठमाडौँमा कराते सिक्नुभयो पहिला चाहिँ होइन, सानो उमेरमा।
हजुर।
मेरो छोरीको उमेर पनि 4 वर्ष हो, अगस्तमा बल्ल 5 पुग्नुहुन्छ। मलाई पनि इन्ट्रेस्ट लागिरहेछ यो खेल क्षेत्रमा तपाईँसँग कुरा गर्दा, उसलाई पनि लगाउनु पर्ला भनेर हाम्रो कुमारजीकै स्कुलमा भर्ना गर्नु पर्ला पछि आएपछि सोच्दैछु।
हजुर।
वेल, अनि पछि चाहिँ तपाईँ डाइभर्ट हुनुभयो तेक्वान्दोमा। हुन त मार्सल आर्टकै विधाहरू हुन् यी होइन, तेक्वान्दोमा करातेबाट जम्प गर्नुभयो।
हजुर।
के बाबा तेक्वान्दोमा एउटा पपुलर प्लेयर भएकोले गर्दाखेरि, मम्मी पनि त्यसमा भएकोले गर्दा तपाईँ त्यता जानुभएको कि तपाईँलाई इन्ट्रेस्टै करातेबाट तेक्वान्दोमा लागेको?
मलाई मम्मी बाबा नेपालमा हुँदाखेरि, म जन्मिँदाखेरि मम्मी बाबा जहिले पनि खेलकुद गर्छ, कहिलेकाहीँ म पनि जान्थेँ। पछि मलाई भित्र भयो कि मलाई पनि।
मम्मी बाबाको गेमहरू हेर्नु भएको छ
खेलेको छु, मैले हेरेको छु, हजुर।
नेपालमा सानो हुँदा?
हजुर, अनि मैले भन्छु, म मम्मी बाबा जस्तो बन्नु मन लाग्छ, म पनि टाइकोन्डो खेल्नु मन लाग्छ भन्थेँ।
ए
पछि मेरो स्कुलमा जाने मेरो टाइकोन्डै थिएन, कराटे मात्रै थियो। अनि बाबाको साथी होइसिन्थ्यो खेलाउने, त्यसपछि म पनि कराटे नै खेल्छु भने त्यसपछि खेलेँ। पछि अमेरिका आएपछि, अनि त्यसपछि अमेरिका आएपछि टाइकोन्डो थियो नि त। अनि मम्मी बाबाको फुट स्टेप्समा आफ्नै खुनमा छ त टाइकोन्डो, टाइकोन्डो खेल भनेर खेलेको।
अहिले तपाईँ ह्याप्पी हुनुहुन्छ नि होइन, यतिका 19वटा गोल्ड मेडल जित्दा
हजुर, धेरै खुसी।
होइन?
हजुर।
अब तपाईँको एम के छ त अहिले नै भन्नुपर्दा? तपाईँ 12 वर्षको हुनुहुन्छ, अब एक महिनामा होइन उहाँ 13 पुग्दै हुनुहुन्छ, तपाईँ बर्थडे आउँदैछ नजिकै।
अब जुलाई 6मा, few days, couple days.
ओके, अब फेरि अर्को एउटा कम्पिटिसनको पनि तयारी हुँदैछ होइन?
हजुर।
यसरी गोल्ड मेडल ल्याइरहँदाखेरि छुट्टै ऊर्जा मिल्छ नि, इनर्जी है?
हजुर, कस्तो हुन्छ कि लाइक बिफोर फाइट हुँदाखेरि मलाई त अ लिटल बिट टेन्सन हुन्छ अनि अ लिटल बिट डर लाग्छ टाइम, अनि तर धेरै टेन्सन हुन्छ भित्रमा, जित्छु कि जित्दिनँ भनेर टेन्सन हुन्छ।
Before fighting.
हजुर, बिफोर फाइटिङ।
ए।
अनि त्यो गोल्ड मेडल ल्याएपछि होल डिफ्रेन्ट के, रिल्याक्स, कस्तो खुसी हुन्छ त्यस्तो।
तपाईँको पढाइलाई यो गेमले यसरी विभिन्न स्टेटमा गेममा भाग लिन गइरहनु पर्दा, तयारी गरिरहनु पर्दा कतिको असर परिरहेछ नि एजुकेसनलाई, स्कुललाई?
सबै एडभान्स हुँदाखेरि अलिअलि डिफिकल्ट हुन्छ मलाई, किनभने म अब एट्थ ग्रेडमा जाँदाखेरि, म एट्थ ग्रेडमा भए पनि म एडभान्स भएर मलाई वान मोर ग्रेड पनि सिकाउँछ, एट्थ ग्रेड पनि नाइन्थ ग्रेड पनि सिकाउँछ, किनभने एडभान्स पढेपछि पछि झन् धेरै होमवर्क हुन्छ, झन् एक्सपेक्ट गर्छ टिचरहरूले, झन् धेरै धेरै काम हुन्छ, प्रोजेक्टहरू धेरै धेरै हुन्छ। अनि त्यसपछि मिडल स्कुलमा पनि एट्थ ग्रेड नाइन्थ ग्रेडको तयारी हुँदाखेरि हाई स्कुलमा जाँदाखेरि अनि धेरै हार्ड हुन्छ। अनि त्यसपछि तर मैले आफ्नो आफ्नो प्रायोरिटिज थाहा छ कि मलाई अब पढ्नु पनि पर्छ, तर टाइक्वान्डो पनि धेरै इम्पोर्टेन्ट छ मलाई। सो मैले मम्मी बाबालाई यो भनिसकेँ, फर्स्ट प्रायोरिटी मलाई पढ्ने नै हो, मलाई डक्टर धेरै बन्न मन लाग्छ।
ए।
अनि त्यही भएर मलाई पढ्ने नै हो, तर मलाई टाइक्वान्डो चाहिँ मलाई धेरै मनपर्छ। सो मैले साइडमा चाहिँ टाइक्वान्डै राख्छु, कलेजसम्म पुगे पनि म टाइक्वान्डै राख्छु, ठुलो भएपछि पनि ट्राई गर्छु।
ए। तर डक्टर चाहिँ बन्ने।
हजुर, डक्टर चाहिँ नम्बर वान के। अनि
वाह।
पढ्न त धेरै मन लाग्छ मलाई। कहिलेकाहीँ धेरै होमवर्क हुन्छ, मैले मम्मी बाबालाई भन्छु मैले आज क्लास गर्न सक्दिनँ भन्छु, किनभने एक्सट्रिमली धेरै होमवर्क हुन्छ, स्पेसली यो फाइनल्सहरू हुँदाखेरि, एक्जाम्स हुँदाखेरि धेरै हार्ड हुन्छ। सो मैले मम्मी बाबालाई भन्छु म पढ्ने हो, तर taekwondo along the way take गर्छु साइडमा, गर्न सक्छु भने गर्छु, तर गर्न सकेन भने त्यस्तै हो।
यतिखेर हामी कुराकानी गरिरहेका छौँ, तपाईँहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ मनोरञ्जनको दुनियाँको साथी सरोज अमेरिकाको भर्जिनियाबाट यतिखेर लाइभ गरिरहेका छौँ हामीले। वासिङटन डिसी मेट्रो एरियामा सुनिने रेडियो, रेडियो जिन्दगी। रेडियो जिन्दगी 5 वर्ष कम्प्लिट भइसकेको छ। यसको हेड अफिस सान फ्रान्सिस्को हो र वासिङटन डिसी मेट्रो एरियामा एकमात्र नेपाली कार्यक्रम छ रेडियो जिन्दगीमा स्याटरडे मर्निङ विथ सरोज। बिहान शनिबार र अमेरिकाको टाइम 9 बजीदेखि 10 बजीसम्म हामी प्रत्यक्ष प्रसारण गर्छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, विशेष गरी कला क्षेत्रका व्यक्तित्वहरूलाई हामी समेट्छौँ अन्तर्वार्तामा र टेलिफोन कलरहरूको कल पनि हामी रिसिभ गर्छौँ। 9703787745 0, 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। र आज 12 वर्षे क्रिसा कार्की सेकेन्ड डान, 2 डान मार्सल आर्ट, उहाँ तेक्वान्दो प्लेयर हुनुहुन्छ र 19वटा गोल्ड मेडल अमेरिकामा जितिसक्नु भएको छ। विभिन्न स्टेटमा उहाँले च्याम्पियनसिपमा भाग लिइसक्नु भएको छ। उहाँसँग कुराकानी गरिरहेको छौँ भने उहाँको साथमा उहाँको बाबा हुनुहुन्छ जो अत्यन्तै पुरानो खेलाडी हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले 1986बाट आफ्नो करियर सुरु गर्नुभएको क्लास 9मा पढ्दादेखि नै, तर प्रोफेसनल रूपमा उहाँले आफ्नो खेल क्षेत्रलाई अगाडि बढाउनु भयो 1988बाट काठमाडौँमा र नेसनल प्लेयरको रूपमा 1992देखि 2002सम्म उहाँले खेल क्षेत्रमा आफ्नो परिचय बनाउनु भयो। कोरिया, युरोप उहाँको खेल प्रदर्शन, त्यसै गरी इन्टरनेसनल रेफ्रीको रूपमा 2007, 2008 र 2009मा उहाँ अमेरिका पनि आउनुभएको। यतिखेर अमेरिकामै हुनुहुन्छ र उहाँले बाल्टिमोरमा एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोमा प्रशिक्षक भएर कार्य पनि गर्दै आउनुभएको छ। 2015मा उहाँले इस्टाब्लिस गर्नुभएको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दो बाल्टिमोरमा। सो कुमार कार्कीसँग पनि म कुराकानी गर्नेछु। दुई खेल क्षेत्रका कुमार कार्की र क्रिसा कार्की, उहाँ बाबा र छोरी हुनुहुन्छ, उहाँहरूसँग कुराकानी कन्टिन्यू रहन्छ। अहिले भने रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोजमा एउटा ब्युटिफुल नम्बर प्रमोद खरेलको स्वरमा यो भिडियो हेरेर एकैछिन इन्जोय। हामी अझै 10 बजीसम्म रहन्छौँ, हामीसँग अझै समय बाँकी छ। सो आधा घन्टाभन्दा बढी समय हामी अझै स्पेन्ड गर्छौँ र अब एकैछिन हामी क्रिसा कार्कीसँग भन्दा पनि कुमार कार्की, क्रिसा कार्कीको पापासँग, बाबासँग, पिताजीसँग कुरा गरौँ। कुमार कार्कीजी, एकदमै तपाईँले गजब प्रशिक्षण दिनुभएको छ आफ्नो छोरीलाई। धेरै कुराहरू हामीले सुन्यौँ यतिखेर र पक्कै पनि खेल क्षेत्रमा बाबाको जस्तै नाम अहिलेदेखि नै उहाँले राख्न सुरु गरिसक्नु भएको छ। मलाई लाग्छ तपाईँले भन्दा ज्यादा त गोल्ड मेडल उहाँले यो उमेरमा जितिसक्नु भएको छ होइन?
हजुर, एकदमै हो।
किनभने यो उमेरमा त तपाईँले जित्नु भएको थिएन यतिका होइन?
छैन, मैले त म त सुरु सुरु गरेको थिएन मैले।
त्यो भएर प्राउड फिल गर्नुपर्छ हामीले पक्कै पनि होइन?
म पनि प्राउड छु।
तपाईँहरू दुवैजना हस्बेन्ड वाइफ नै यो क्षेत्रमा लाग्नु भएकोले गर्दा नै छोरीलाई पनि यो क्षेत्रमा लगाउनु पर्छ भनेर लगाउनु भएको कि उसको पनि रुचि देख्दै जानुभयो तपाईँले छोरीको पनि?
होइन, यस्तो हो, यो यस्तो होला, यो चाहिँ के भनेदेखि छोरीलाई पनि भनिहालेँ नि होइन। नेपालमा चाहिँ 2008मा स्कुल सुरु गर्ने बेलामा त्यहाँ अब प्रिकेमा थियो नि, त्यो बेलामा चाहिँ के भन्छ चाहिँ स्कुल सुरु थियो होइन। अनि त्यहाँबाट चाहिँ त्यहाँ अब मार्सल आर्ट भन्नु अब अनि करातेबाट चाहिँ त्यहाँ कराते थियो। अनि पछि छोरीले त्यहीबाट सुरु गरिन् होइन, गरिन्। अनि तपाईँलाई के भन्छ अब म 2008को लास्ट अक्टोबरतिर हामी मुभ भयौँ भने अमेरिका यता आयौँ। छोरी नेपालमा थिइन्। अनि पछि अनि तपाईँलाई के भन्छ चाहिँ म यहाँ आएपछि फेरि स्कुल ताइक्वान्डो काम सुरु गरेँ होइन, गरेँ। अनि यहाँ आइसकेपछि अब छोरी त 10मा आइन भनौँ, बिगिनिङ अफ 10। अनि त्यहाँ आएपछि अनि छोरीलाई पनि अब आफै यहीँ छु ताइक्वान्डो हेरिरहेको छु, अब कहाँ खोज्छ नानीहरू कराते होइन भनेर चाहिँ ताइक्वान्डोमै अनि त्यहीँ आफ्नो ठाउँमा स्कुलमा सुरु गरिन् त्यो हो। र मेन कुरा यस्तो हो, यो के भने बच्चाहरूको लागि पनि एकदमै भनौँ न मार्सल आर्ट एकदमै बेस्ट हो कि एउटा एज अ डिसिप्लिन भनौँ, एज अ रेस्पेक्ट पनि भनौँ, मेन्टल्ली फिजिकल्ली सबै ट्रेनिङ हुन्छ होइन, एकदम बेस्ट हुन्छ त्यो। यदि
अहिले त्यही भएर होला धेरै नेपालीको छोराछोरीहरू प्राय यो खेल क्षेत्रमा मार्सल आर्टमा लगाइरहनु भएको मैले अमेरिकामा पनि देखेको छु विभिन्न स्टेटमा, होइन?
हजुर छ, हजुर छ,
तर अब सबै स्टेटमा नेपाली प्रशिक्षकहरू नहुनु होला, होइन?
हजुर।
तर पनि
यस्तो छ अब नेपाली प्रशिक्षक चाहिन्छ भन्ने छैन होइन, छैन होइन।
छैन।
किनकि अहिले चाहिँ योहरूलाई तपाईँले हेर्नुहुन्छ हरेक माइलमा, हरेक माइल माइलमा चाहिँ स्कुल छ, पाइन्छ कि मार्सल आर्ट स्कुल पाइन्छ। कुन ठाउँमा कराटे लेखेको हुन्छ, कुन ठाउँमा ताइक्वान्डो लेखेको हुन्छ होइन, छ हेर्नुहोस् हरेक छ। अब बच्चाहरूलाई राम्रो छ होला, किनभने यसले चाहिँ मैले भने तपाईँलाई हेल्प गर्छ होइन। अब हामीले चाहिँ मैले भन्छु तपाईँलाई चाहिँ एउटा लाइफ स्किल के हेर्नु त्यहाँ बच्चाले
तपाईँ तेक्वान्दोको गुरु भएको हिसाबले, एउटा मास्टर कुमार कार्की भएको हिसाबले ससाना नानीहरूलाई उमेर समूह अनुसार एउटा एडभाइस गरिदिनुहोस् न। उमेर समूह अनुसार सुरुमा तेक्वान्दोमा जाँदा बेटर कि मार्सल आर्टकै विधा हो, करातेमा जाँदा बेटर कि, के सजेस्ट गर्नुहुन्छ? अहिले धेरैले हेरिरहनु भएको छ लाइभ पनि, होइन?
यस्तो छ तपाईँलाई चाहिँ के भने मार्सल आर्ट सबै मार्सल आर्ट हेर्नुहोस्, कराते सुन्नु, कराते पनि कराते तपाईँलाई चाहिँ ताइक्वान्डो तपाईँलाई भन्छ जुजुत्सु भनौँ होइन, हरेक चिज मानव उसु भनौँ होइन, सबै मार्सल आर्ट हो हेर्नुहोस्।
मार्सल आर्टकै विधा हो, होइन?
मान त नाम मात्रै फरक तपाईँलाई चाहिँ भनौँ न, मैले भने ताइक्वान्डो कोरियाबाट विधामा मार्सल होइन, अब ताइक्वान्डो कोरियाबाट आएको हो।
विधा मार्सल आर्टै भयो।
अनि जस्तै अब उसुहरू पनि चाइनाबाट भयो होइन, कराते जापान होइन, त्यो भयो होइन, त्यो छ। तर तपाईँले अमेरिकाको अधिकांश ठाउँमा हेर्नुभयो भने अलि बढी ताइक्वान्डो बढी छ होइन, कराते पनि छ त्यो हो। अब यसो हुन्छ होला, मेन कुरा के भने अब मान्छे कहाँ बस्नुहुन्छ होइन, के छ त्यो ठाउँमा होइन। अब मैले अब मलाई अब कराते सिक्नु मन लागेको छ भन्नुभयो, तर त्यो ठाउँमा कराते छैन भने फेरि सिक्नु कहाँ जाने होइन, त्यो हुन्छ होइन, त्यो छ।
ए ए
तर हेर्नुहोस् मार्सल आर्ट सबै राम्रो छ हेर्नुहोस्, ब्युटिफुल हेर्नुहोस्, ब्युटिफुल कराते पनि ब्युटिफुल, किक बक्सिङ धेरै राम्रो हेर्नुहोस् त्यहाँ होइन।
जुन विधा लिए पनि हुन्छ।
त्यो स्पेसली अझ चाहिँ भनौँ न अहिले मेरो चाहिँ तपाईँलाई मैले मेरो टिन एन्ड एडल्ट क्लास गराउँछु मैले होइन। टिपिकल्ली ताइक्वान्डो मात्रै नभएर मैले मिक्स गराउँछु यता होइन, किनकि ताइक्वान्डो चाहिँ के भन्छ, taekwondo known about best kicking martial art होइन, किकिङ मात्रै बढी हानिन्छ भन्ने छ नि त्यो ताइक्वान्डो त्यो छ। तर के भनेदेखि हामी चाहिँ त्यो सबै गराउँछु हेर्नु त्यहाँ भित्र पनि तपाईँलाई एकदमै त्यो कम्बाइन पन्च पनि सब गराइन्छ त्यो होइन।
ए ए
अब जहाँसम्म तपाईँको क्वेसन छ यो अब कराते भन्ने कुराहरू, मैले तपाईँलाई के भन्छ भने सबै मार्सल आर्ट ब्युटिफुल एकदम राम्रो छ हेर्नुहोस्, सबैको आफ्नो आफ्नो छ होइन, त्यो छ। त्यही भएर के भन्छ भने आफूलाई चाहिँ अब कहाँ बस्नुहुन्छ, त्यो ठाउँमा के छ, त्यहाँ अब छ के छ कि छैन, त्यहाँ ताइक्वान्डो छ कि छैन, कराते छ कि छैन होइन, त्यो पछि जे छ त्यसमा हाल्दा के फरक पर्दैन त्यहाँ त्यो छ।
ए ए
अब किनकि हरेक गेमको आफ्नो आफ्नो चाहिँ
तपाईँ 2015मा बाल्टिमोरमा एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दो सञ्चालनमा ल्याउँदा त्यतिखेर के आज जति प्रशिक्षार्थीहरू छन् यति होलान् भन्ने तपाईँले सोच्नु भएको थियो?
अनि यस्तो छ मैले के भने म अमेरिका तपाईँलाई मैले अब मुभ भइसकेपछि मैले प्लानिङ के बनाएँ भनेदेखि मैले सुरु नै ताइक्वान्डोबाट काम सुरु गरेँ यहाँ होइन। त्योभन्दा पहिला म तपाईँलाई भने 7मा आएँ, 8मा आएँ, अनि फेरि 8को फेरि बिचमा पनि आएँ, लास्टमा पनि आएँ होइन, आएँ। त्यो बेलामा चाहिँ विभिन्न भन्ने चाहिँ म एउटा प्रशिक्षक र इन्टरनेसनल रेफ्रीको हिसाबमा आएँ र यो देशमा चाहिँ होइन, यो ठाउँमा चाहिँ खेलाएँ मैले। र कतिपय स्टेटमा झन् तपाईँलाई विदिन म पछिको लास्टकोमा चाहिँ म झनै भन्न तपाईँलाई त्यो टाइममा 4-5 महिनाको टाइममा चाहिँ म तपाईँलाई अलमोस्ट 25-30वटा स्टेट गएँ हेर्नु त्यहाँ खालि होइन। हरेक विकमा गेम हुन्थ्यो, गेम खेलाउन अनि रेफ्रीको ट्रेनिङ गराउन गएँ म होइन, गएँ।
ए
त्योपछि मैले चाहिँ के हेरेँ भने त तपाईँलाई त्यहाँ होइन, चाहिँ अब ए होइन अब यो चाहिँ के भने खालि अब भन्नु आफूमा चाहिँ स्किल छ, क्लास छ भनेपछि होइन, जब मान्छेले मलाई पैसा पे गरेर चाहिँ बोलाउँछ ल सिकाउन आइज भनेपछि त मैले आफूले किन नगर्ने भन्ने हिसाबले होइन, मैले एउटा चाहिँ गोल एउटा बनाएँ र मैले यहाँ यहीँ भर्जिनियामै भन्न म 2009बाट नै मैले चाहिँ ताइक्वान्डोको काम पाएँ होइन, पाएँ एसकेलीमा हजुरलाई काम गरेँ म 2009देखि 11मा म गएर चाहिँ म हेडमास्टर भएँ त्यो स्कुलको होइन।
एचकेलीमा?
त्यो स्कुल चाहिँ एकदमै बिग भन्न त्यो बेलामा हामी चाहिँ 600 स्टुडेन्टहरू त्यहाँ डेली भन्न त्यो ट्रेनिङ गर्थ्यो, 600 हेर्नुहोस्, 18,500 विदेशी, सबै विदेशी हो, नेपाली कोही पनि थिएन त्यहाँ।
बाफ्रे, तर अधिकांश विदेशी नै होइन? उहुँ,
18,500 square feet, really big huge होइन, त्यो थियो।
वाह! उहुँ,
त्यसको म हेडमास्टरबाट काम गरेँ होइन, काम गरेँ।
उहुँ। अहिले त्यहाँ हाम्रो नेपाली कृष्ण बलालजीले पनि सिकाउनुहुन्छ होइन?
हुन्छ, कृष्ण बलालजी हुनुहुन्छ, हाम्रो चाहिँ रामचन्द्र केसी हुनुहुन्छ, अहिले चाहिँ अहिले नयाँ मनिता शाही छ होइन, नेपाली छन् होइन छन्।
प्रशिक्षकको रूपमा। उहुँ, उहाँ पनि हुनुहुन्छ। उहुँ।
अब फेरि अब के भन्छ नि, हाम्रो ग्रान्ड मास्टर्सले एकदमै नेपाल पनि जानुभएको छ होइन, उहाँले अब हाम्रो चाहिँ अब नेपाललाई माया गर्नुहुन्छ होइन, अनि कुनै पनि चिज केही पऱ्यो भने बिचरा उहाँले सहयोग पनि गर्नुहुन्छ, त्यो छ।
ए ओके, ओके। उहुँ, उहुँ।
त्यही भएर 2015मा चाहिँ मैले भन्नु तपाईँलाई
त्यो अनुभवले तपाईँलाई स्कुल खोल्न प्रेरित गर्यो बाल्टिमोरमा।
हजुर, बाल्टिमोर होइन, मैले चाहिँ तपाईँलाई भन्नु यो स्कुल खोल्ने मेरो दौरान के भन्नु तपाईँलाई म धेरै स्कुल गएँ फेरि हेर्नुहोस् ठाउँ हेर्नु।
उहुँ, उहुँ।
अब कस्तो हेर्नु भने लोकेसन हेर्नु पऱ्यो नम्बर एकमा होइन, नम्बर दुईमा तपाईँलाई फेरि अलिकति के भन्छ अब आर्थिक पनि चाहियो, पैसा धेरै महँगो ठाउँमा गएर खोल्नु सक्ने पनि स्थिति भएन होइन, भएन।
हजुर। उहुँ, उहुँ,
पछि तपाईँलाई म तपाईँलाई ओरिगन पोर्टल्यान्ड गएँ, अनि सियाटल गएँ, तपाईँलाई हेर्नुहोस् म उता चाहिँ वेस्ट कोस्टतिर क्यालिफोर्निया गएँ होइन, त्यसपछि तपाईँलाई चाहिँ म टेक्सास गएँ, हरेक ठाउँमा नभए एटलान्टातिर पनि गएँ म होइन, यता नर्थ क्यारोलाइना, उता बोस्टन, न्युयोर्क सबै चिज गएँ होइन, भर्जिनिया सबै गएँ।
उहुँ, उहुँ, उहुँ।
मलाई खोल्ने भर्जिनियामै मेरो साथीहरू थियो, किन म बस्ने यहीँ, यो वर्ष म झन् मोर देन 6 वर्षभन्दा बढी म यहीँ बसेँ, 7 वर्षभन्दा यहीँ बसेँ म बसेँ होइन, यहीँ थिएँ।
ए ए। अँ, उहुँ।
तर के भने हरेक माइलमा स्कुल अलरेडी प्याक, ठाउँै छैन त्यहाँ छैन।
ए ए ओके।
अब भए पनि फेरि महँगो, जहाँ ठाउँ पाउँछ त्यहाँ धेरै महँगो भयो होइन।
अँ,
अनि बाल्टिमोरमा चाहिँ अब चाहिँ युजली म जाने हाम्रो चाहिँ प्लानिङ थिएन अनि त्यहाँ, थिएन अनि त्यहाँ।
उहुँ, उहुँ,
त्यहाँ अहिले मेरो अब आफ्नै हुनुहुन्छ अब मोहन थापा होइन,
उहुँ,
उहाँ चाहिँ अब मेरो अहिले भन्न फ्यामिली रिलेसन पनि छ भन्नु होइन, हाम्रो चाहिँ अब मेरो वाइफको चाहिँ दाइ भन्नु होइन, हो होइन।
उहुँ, उहुँ, उहुँ,
अब आफ्नै नभए पनि अब एकदमै रगतमा नभए पनि रगतमा ठुलो नाता छ भन्नु त्यो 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 हो।
उहुँ, उहुँ,
त्यसपछि उहाँले चाहिँ होइन जोसेफ कहाँ अब आउनुहोस् बाल्टिमोर भन्नुभयो होइन, अनि हामी बाल्टिमोर हेर्न गएँ त्यहाँनिर, त्यहाँ गएँ।
उहुँ, उहुँ,
गइसकेपछि तपाईँलाई के भन्छ भनेदेखि अनि यसो हेरेँ, ठाउँ ठिकै लाग्यो मलाई, राम्रो लाग्यो होइन, ठिक लाग्यो।
उहुँ,
भनेपछि त्यसपछि मैले सर्च गरेँ क्या त्यहाँ त्यो कस्तो मान्छे बस्छ होइन, कति इन्कम छ, के छ कसो छ होइन भनेर चाहिँ सर्च गरेँ।
उहुँ,
अनि यसो हेरेँ, ठिक लाग्यो होला, किनकि यस्तो हुन्छ तपाईँलाई जुन ठाउँमा इमिग्रेन्ट मान्छे बढी छन् होइन, त्यो मान्छे काम गर्छन् त्यो ठाउँमा चाहिँ बिजनेस चल्छ क्या होइन, त्यो छ।
उहुँ, उहुँ, उहुँ,
र अर्को कुरो चाहिँ अब मान्छे काम गरेपछि मान्छेहरू काममा जान्छन्, व्यस्त हुन्छ, बच्चाहरूलाई फेरि अब गर्नु पऱ्यो होइन, अब के हुनु पऱ्यो भन्ने हिसाबले।
उहुँ, उहुँ,
अनि बाल्टिमोर पनि रेन्ट बुझेँ मैले चाहिँ मनासस पनि हेरिरहेको थिएँ त्यो ठाउँ, त्यो बेला ठाउँ होइन, मनासस पनि हेरिरहेको थिएँ।
उहुँ,
अनि त्यसपछि अनि बाल्टिमोरमा ठाउँ मिल्यो त्यहाँ ठाउँ पाइयो।
उहुँ,
तर ठाउँ पाए पनि चाहिँ के भने फेरि म यहाँ काम गरेको यहाँ होइन, अब मैले अब अलरेडी नै हाम्रो चाहिँ कुरा भइसकेको थियो यहाँ खोल्ने भन्ने हिसाबले मैले तपाईँलाई 3 वर्ष अगाडिदेखि नै प्लानिङ बनाएको थिएँ क्या, 5 वर्ष, विदिन 5 वर्षभित्रमा।
उहुँ, उहुँ। सुरुमा त प्रशिक्षार्थीहरू कलेक्ट गर्न गाह्रो पर्यो होला नि तपाईँलाई
यस्तो भयो तपाईँलाई के भने गाह्रो त हुन्छ किन, गाह्रो त के भने मैले चाहिँ तपाईँलाई 2015को जनवरीबाट चाहिँ त्यो ठाउँ मैले ल्याएँ होइन।
बाल्टिमोरमा? उहुँ,
अनि तपाईँलाई चाहिँ 4-5 महिना बनाउन लाग्यो त्यो ठाउँ होइन, सबै बनाउन लाग्यो।
उहुँ, उहुँ।
अनि मैले चाहिँ मेबाट सुरु गरेँ हो होइन। अनि त्यसपछि 1 महिना मैले फ्री ट्रेनिङ गराएँ हेर्नुहोस्, 1 मन्थ वान।
ए, कति आउनुभयो नेपालीको बच्चाहरू?
त्यो बेलामा नेपालीको बच्चा एराउन्ड 8-10 जना नेपाली बच्चा थियो, तर सबै विदेशी थियो होइन।
ए, फ्रीमा आउनुभयो।
त्यो फ्रीमा होल मन्थ होइन।
उहुँ, उहुँ।
मैले चाहिँ तपाईँलाई सुरुमै 90जना आइपुग्यो त्यहाँ फ्री ट्रेनिङमा आयो।
कति हुनुहुन्थ्यो सुरुमा फ्री? ओके, त्यो फ्री एक महिना। ओके।
त्यहीबाट चाहिँ 90जनाबाट चाहिँ अलमोस्ट 50-60%ले चाहिँ तपाईँलाई साइनअप गरिहाल्यो त्यहाँ कुरा भन्नु।
ए ओके, हजुर।
त्यो एउटा स्ट्राटेजी गर्नु त चाहेको थियो नि, त्यो भन्ने गरेँ होइन।
त्यो चाहिँ राम्रो हो तपाईँको।
गरेपछि मान्छेलाई के भने ए पहिला चाहिँ म त नयाँ ठाउँ गयो नि त नि, थाहा छैन नि त मान्छेलाई यो कस्तो कसो आउँछ, के हो कसो हो।
हो हो हो।
उनीहरूले होइन मेरो अब भन वेबसाइटबाट चाहिँ रेज्युमे उनीहरूले पढ्यो होला, यो फलानु जस्तै रिभ्यूहरू मैले मेरा स्टुडेन्टहरूले लेखेका रिभ्यूहरू पढ्यो होला होइन।
अँ, उहुँ, उहुँ, उहुँ।
पढेर मात्रै भएन, मान्छे गएर हेर्नु पऱ्यो नि मैले होइन त, लेख्नु त लेखिन्छ नि।
सही कुरा, सही कुरा। अहिले नेपालीको बच्चाहरू चाहिँ कति हुनुहुन्छ नि तपाईँको स्कुलमा तेक्वान्दो सिक्ने?
अहिले बढ्दैछ भाइ, अहिले बढ्दैछ होला। अहिले के भनेदेखि अहिले चाहिँ अब अहिले बढ्दैछ। अहिले चाहिँ हामीसँग करिबन झन्डै 20जना 25जना हाराहारीमा हामी छौँ होइन, 15-20जना भन्दा 20जना छौँ होला होइन, छौँ होइन।
उहुँ, उहुँ।
तर यस्तो छ कि तपाईँलाई के भने अब बाल्यकालमा हामी नेपाली धेरै छौँ होइन, सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन, कतिलाई फेरि राइटको समस्या छ होइन, त्यो छ।
हो। उहुँ।
अब बिस्तारै मान्छेहरूले उहाँले भनौँ न आफ्नो स्केड्युल मिलाएर आउँदै हुनुहुन्छ नि त्यहाँ, उनीहरू आउँछ कि किनकि फेरि मैले के भने नेपाली स्पेसल भन्नु हामी अब नेपालीहरूलाई चाहिँ स्पेसल राखेको छु कि त्यहाँ।
ए ए। उहुँ। के छ स्पेसल नेपालीको लागि?
स्पेसल के भनेदेखि अब हुन त नेपालीहरूले पनि मैले पे गर्न सक्नुहुन्छ फुल, थाहा छ त्यो कुरो होइन।
अह।
त्योभन्दा पनि अब एउटा नेपालीले एउटा स्कुल खोलाएको छ, कमसेकम चाहिँ एउटा केही न केही त हुनु पऱ्यो नि, पऱ्यो नि।
समथिङ डिफ्रेन्ट त हुनु पऱ्यो। हो हो।
मेरो सोच के भने हरेक नेपालीको बच्चाहरू चाहिँ इन्भल्भ होस् होइन। उनीहरूले मैले भने तपाईँलाई उनीहरूले यो मेन्टल्ली फिजिकल्ली एभ्रिथिङ्स ट्रेनिङ त्यहाँ हुन्छ, हामी गराउँछौँ होइन।
उहुँ,
मार्सल आर्ट भन्ने बित्तिकै तपाईँलाई चाहिँ खालि यो किकिङ पन्चिङ मात्रै सिकाउने कुरा होइन नि क्या।
उहुँ, उहुँ, उहुँ।
यो त भाइलेन्स हो हेर्नुहोस्, हामी सिकाउने एक्चुअली त भाइलेन्स चिज हो होइन त, हिर्काउने भन्ने भाइलेन्स हो नि त्यहाँ।
हो हो।
तर त्यसलाई सही सदुपयोगमा सिकाएन भनेदेखि त यो त फेरि भएन भएन हो नि हो नि हो नि त्यस्तो हो नि।
कति बाबा आमालाई त लाग्दो कि हात खुट्टा भाँच्नको लागि किन सिक्न जाने, सिकाउने होइन?
त्यो त्यही भएर पनि तपाईँलाई चाहिँ त्यो स्कुलको भित्र ढोकाबाट छिर्ने बित्तिकै बाउ गर्ने हो, ढोकिहाल्ने हो होइन, गुरुलाई ढोक्ने, स्कुललाई ढोक्ने, त्यो भनेको चाहिँ अनुशासन हो नि।
उहुँ, उहुँ। अनुशासन पनि खेलले धेरै सिकाउँछ है।
फुल फुल रेस्पेक्ट।
उहुँ।
पहिला म एकदम झगडा, एकदम झगडा मान्छे, म स्कुलमा पढ्ने बेलामा एकदम यसलाई त्यो थिएँ होइन, एकदम त्यो एकदम झगडा मान्छे त्यो मान्छेहरू थिएँ।
तपाईँ स्कुल लाइफमा? ए, झगडालु स्वभाव।
मैले मान्छे कोही हेरेँ कि गरेर हेरिहाल्ने त्यो हो नि, गाडीमा भाडा
अँ स्कुल लाइफमा धेरै फाइट खेल्नुभयो, धेरै मान्छे पिट्नुभयो कुमारजीले?
कति पऱ्यो होला अब होइन, स्कुल लाइफ भन्नु त्यो गाउँमा होइन।
स्कुल लाइफमा?
तपाईँलाई अब गाडीमा तपाईँलाई चाहिँ हिँड्ने बेलामा कन्डक्टरले भाडा माग्यो भने दिइहाल्यो नि त्यहाँ, त्यस्तो थियो त्यस्तो थियो।
ए, बजाइदिइहाल्ने।
तर हेर्नुहोस्, जब खेल सुरु गरेँ यो सब चेन्ज, एभ्रिथिङ चेन्ज हेर्नुहोस्।
ओके।
अझ नेसनल टिममा
झन् तेक्वान्दो सिकेपछि चाहिँ एग्रेसिभ हुनु भएन तपाईँ, अझ सिकेपछि झन् तपाईँलाई यसले चाहिँ अनुशासित बनायो है।
त्यसले सेल्फ कन्ट्रोल हजुर बनायो, सेल्फ कन्ट्रोल बनाएर कन्ट्रोल गर्ने चिज बनायो, मान्छेले हेरे पनि हाँस्दिने होइन। अब होइन, अब आएर सिधै जिउमा सुन्छ गर्न भने त त्यसको हिन्दू कुरा भयो होइन, त्यो पऱ्यो।
ए, आइलाग्नेलाई त जाइलाग्ने पऱ्यो होइन।
तर एकदमै कन्ट्रोल चिजहरू सबै चिज यसले चाहिँ एकदमै बनायो होइन।
ओके।
अझ नेसनल टिममा बसेपछि झन् त्यसले चाहिँ बढी बनायो, ए म त नेसनल खेलाडी है, मैले चाहिँ हिँड्दा गर्दा बुझ्नुपर्छ भन्ने कुरा होइन हो नि, त्यो भयो।
सेलिब्रिटी भयो नि त होइन।
त्यही भएर यसले चाहिँ एकदमै बेस्ट हुनुहुन्छ यो भन्न अहिले चाहिँ म हजुर
तपाईँ जस्तो एउटा इन्टरनेसनल रेफ्री पनि गरिसकेको, यस्तो नेसनल स्पोर्ट्स काउन्सिलको प्रशिक्षक 1995देखि 2008सम्म रहेको व्यक्ति अमेरिका आउनु रहर कि बाध्यता कि दुइटै होइन कुमारजी?
अब र होइन, त्यस्तो छैन, त्यस्तो छैन, होइन र होइन।
पोल खोलिन्छ भने नि खोलिदिनुहोस् मिडियामा।
म पहिला अमेरिका पहिला आएँ नि, तिनपल्ट आएर गएको मान्छे म होइन। म किन पहिलो म फर्स्ट टाइम आएर म यहाँ बसेको मान्छे होइन होइन।
ओके, त्यही त, त्यो त तपाईँ यहाँ आएर रेफ्री गरेर जानुभयो होइन?
हजुर रेफ्री गरेँ, अब त्यो हरेक ठाउँमा गएर म खेलाएँ मैले रेफ्री होइन।
त्यसरी आएकैले गर्दा तपाईँलाई प्रेरित गर्यो कि क्या अमेरिकामा बस्नुपर्छ भन्ने?
होइन, दुईवटा चिज छ होला यसमा। फर्स्ट चिज चाहिँ के भनेदेखि मैले अमेरिकामै आएर चाहिँ यो लाइफ यहाँ बनाउनु गर्छु भन्ने मेरो सोच थिएन अमेरिकामा होइन।
हुन त यहाँ आएर पनि तपाईँले प्रशिक्षक हुनुभएको छ, मास्टर हुनुभएको छ होइन, खेल क्षेत्रमै गर्नुभएको छ, त्यो अर्को अलग पाटो हो, राम्रो पाटो हो, आफ्नै क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हो सही कुरा हो।
तर पनि मैले बुझ्न खोजेको नि,
किनकि म नेपालमा मेरो होइन होइन ठिक छ, किन यो भन्नुपर्छ, मैले धेरै ठाउँमा नेपालमा पनि भनेको छु होइन।
तपाईँ यसको जवाब नदिन पनि सक्नुहुन्छ।
अब सोध्नुहुन्छ प्रायः मान्छेहरूले होइन, यो छ किनकि यस्तो छ तपाईँलाई ठिक छ भाइ।
हजुर हजुर, त्यही त, यसलाई प्रतिनिधि प्रश्न मान्नुभयो नि हुन्छ।
के छ भनेदेखि नेपालमा पनि राम्रै थियो तपाईँलाई, किन म नेपालको गभर्मेन्टको जागिर खाने मान्छे हो, परिषदको होइन कोच मान्छे। म त विभिन्न जिल्लामा गएर सिकाएँ मैले।
हो।
13 वर्ष त मैले चाहिँ ताइक्वान्डो सिकाएको अन्डर the government भन्नु त्यो 1995देखि 2008सम्म त्यहाँ। त्यो मैले ताइक्वान्डो सुरु पहिल्यै गरेर खेल्न सुरु गरेको होइन। मैले 1992देखि नै ताइक्वान्डो सिकाउँथेँ मैले स्कुलहरूमा, जेम्स स्कुलमा भनौँ, अझ अरू ठाउँमा होइन सिकाउँथेँ।
हो हो।
राम्रो थियो। त्यो बाहेक मेरो आफ्नो चाहिँ भन्न होटल बिजनेस पनि त्यो गर्थेँ मैले, त्यो थियो ठिकै थियो हेर्नुहोस् त्यहाँ सबै चिज थियो। तर के भने तर जुन स्किल मसँग छ होइन, तपाईँले अझ भन्नुपर्दाखेरि मैले भने नि म 9 पल्ट कोरिया गएको छु हेर्नुहोस्। यो ताइक्वान्डो किनकि ताइक्वान्डो कोरियाबाट आएको, पहिला 4-5 पल्ट चाहिँ म खेल्न गएँ, एज अ खेलाडी भएर गएँ। अझ 4-5 पल्ट चाहिँ म त के भनेदेखि म कोचको लागि ट्रेनिङ गर्न गएँ त्यहाँ स्किल सिक्न गएँ भन्दा त्यो चाहिँ मेरो आफ्नो पैसा खर्च गरेर कुरा भन्नु।
ओके।
मैले झन्डै चाहिँ दसौँ लाख त्यो बेला मैले मेरो पैसा खर्च स्पेन्ड गरेँ हेर्नुहोस् त्यहाँ।
त्यहाँ स्पेन्ड गर्नु भएको छ।
म इन्टरनेसनल रेफ्रीको लाइसेन्स इक्जाम दिन म इटली गएँ, रोम गएँ हेर्नुहोस् त्यो बेला 2005मा मेरो आफ्नो पैसा गयो होइन, सब गएँ।
ब्युटिफुल।
तर मैले जति मैले चाहिँ भन्न कमाएँ, भन्न अर्न गरेँ, भन्न तपाईँलाई के भन्छ भनेदेखि सिकेँ, त्यो सिकाउने चिज भन्न मैले ठाउँ त हुनु पऱ्यो नि त्यहाँ होइन। नेपाल कस्तो छ भने तपाईँलाई अब ब्लेमको कुरा होइन, तपाईँ यो भन्न थियो होइन, ती चिजहरू मौका चाहिँ कहिले पनि राम्रो अहिले पनि छन् त्यहाँ। अहिले हामी यहाँ भए पनि
भनेपछि तपाईँलाई पीडा चाहिँ खेल क्षेत्रमा भएको राजनीतिप्रति हो होइन त?
छ हेर्नुहोस्, फुल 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 एकदमै फुल हेर्नुहोस् त्यहाँ।
त्यसरी बुझ्नु पऱ्यो वान लाइन भन्दा। जुन राजनीतिले हरेक क्षेत्रमा नेपालमा जरो गाडेको छ, नेपालको उन्नति त्यही भएर हुनुपर्ने भएको छैन, त्यसैले खेल क्षेत्रमा पनि प्रभाव पार्यो अनि तपाईँमा एक प्रकारको फ्रस्ट्रेसन आयो।
हजुर त्यही हो हो होइन।
वान लाइन यही हो।
सुन्नुहोस् सुन्नु, म भन्छु तपाईँलाई, त्यो पनि हो, सही कुरा त्यो हो।
हजुर।
र मेन कुरा के भन्दैछ भनेदेखि तपाईँ भन्नु नि पोलिटिक्स। म किनकि म तपाईँलाई म एउटा साधारण खेलाडीदेखि लिएर म राष्ट्रिय खेलाडीदेखि लिएर एउटा कोच होइन, सबै कोच मैले चाहिँ त्यो त्यसमा रेफ्री सबै भोगेर आएको मान्छे होइन।
ओके, हजुर हजुर,
मोर देन दुई दशक त म नेपाली खेलकुदमा त बिताएँ मैले त्यहाँ बिताएको छु कि होइन।
बिताउनु भयो। हो हो।
किनकि म चाहिँ नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको सङ्घको म महासचिव भएर काम गर्ने मान्छे म। खेलाडीका मर्महरू मर्म एकदम होइन त्यो जरादेखि थाहा छ मलाई त्यहाँ होइन, खेलाडीको कोचको खेलको सब थाहा छ त्यहाँ होइन। ती चिजहरू हामीले चाहिँ त्यो ठाउँमा उठाएँ होइन। कहिले पनि प्रति कहिले पनि भन्ने कुरा भएन त्यहाँ।
ए
जहिले पनि एउटा शासकको बराबर बस्छन् त्यहाँ, तिनीहरूले आफ्नो चाहिँ आसेपासे राख्ने हो होइन।
हजुर, ए
त्यसले चाहिँ अनि उनीहरूले जे भन्यो त्यही गर्ने हो नि त्यहाँ होइन।
अँ
अहिले पनि भन्नुहोस् न, अहिले हामी जति पनि मान्छे बाहिर छौँ, योग्य मान्छे भए पनि नेपालमा छैन, नेपालमा पनि हामीभन्दा राम्रो मान्छे छन् त्यहाँ अहिले, तिनीहरूलाई अझ अपर्च्युनिटी दिएको छैन त्यहाँ, त्यो दिनुपर्छ भन्ने भनाइ होइन क्या त्यो होइन।
छन्। ओके।
यदि होइन कुमार कार्की एउटा चलिआएको प्रथा हो, मैले त ताइक्वान्डो मात्रै भनेको हरेक खेलमा, हरेक खेलमा हेर्नु छैन, हरेक खेलमा चाहिँ त्यो चाहिँ छ क्या भन्दा ती चिजहरू चाहिँ बन्द गर्नुपर्छ, एउटा सिस्टम बनाउनु पऱ्यो होइन।
यो चाहिँ वर्षौँदेखि चलिरहेको छ प्रश्न। ए ए खेल क्षेत्रमा।
राम्रो मान्छे योग्य मान्छेहरू सिस्टम तिनीहरूलाई चाहिँ सही ठाउँमा काम दिनु पऱ्यो होइन, पऱ्यो नि पऱ्यो होइन। अनि परेपछि मान्छेले चाहिँ होइन आफ्नै सिकेको कुराहरू बाँड्छन्,
भनेपछि कोही खेलाडी विदेशिन्छ भने हामीले पहिलो चाहिँ के बुझ्नु पर्यो भने कुनै राम्रो खेलाडी विदेशमा गएर बस्नुहुन्छ भने त्यो एक प्रकारको त्यो क्षेत्रको फ्रस्ट्रेसनै भन्ने बुझ्नु पर्यो।
त्यो पनि हो, त्यो पनि छ। कतिपय मान्छे
उसले जति पाउनुपर्ने त्यो नपाएरै पनि हो भन्ने बुझ्नु पर्यो।
हजुर त्यो पनि भन्नु मिल्छ। र कतिपय मान्छेलाई आफ्नो अब रहर होला होइन, कतिलाई मान्छेलाई बाध्य होइन, त्यो चाहिँ छ, त्यो 100मा तपाईँलाई चाहिँ 80% त्यो हो हेर्नुहोस् त, 100% हो त्यो, किनकि पर्सेन्ट छ नि त्यहाँ।
तपाईँको भनाइबाट त्यही बुझियो नि होइन, त्यो पनि एउटा हो होइन? तपाईँ पनि त्यही कारणले गर्दाखेरि अमेरिकामै बसोबास गर्न मन लाग्यो।
होइन, हो छ त्यो भएर मैले के सोचेँ भने तपाईँलाई, म जहाँ गए पनि ताइक्वान्डो गर्ने मान्छे हो होइन, किनकि म एउटामा फर्स्टमा आफ्नो के भने आफैमा आत्मविश्वास चाहिँ हुनु पऱ्यो क्या त्यहाँ होइन। होइन, तपाईँमा आफूमा आत्मविश्वास भने जब मान्नु तपाईँ रेडी चलाउने मान्छे, तपाईँले यहाँ अरू काम गर्नु सक्नुहुन्छ नि, किन रेडी चलाउनुहुन्छ कि तपाईँमा विश्वास छ भने त म चलाउन सक्छु भन्ने कुरा होइन।
सही कुरा, सही कुरा।
त्यो चिज हो क्या अन्त, त्यो चिज हो। हामी जहाँ जस्तो भए पनि देशलाई माया मार्नु भएन
फेरि यो कुमारजी गजबको एउटा एडिक्सन हो है हाम्रो क्षेत्रमा।
हो नि, हो नि हजुर,
तपाईँ यो पनि त अब आर्ट हो, मार्सल आर्ट होइन, हाम्रो पनि आर्ट हो, बोल्ने आर्ट हो होइन, कला हो यो, अभिनय गर्ने कला।
हो नि, हो नि, हजुर हजुर
सो यो एक प्रकारको एडिक्सन हुन्छ होइन, योबाट हामी अलगिनै सक्दैनौँ होइन।
सकिन्न
2-4 वर्ष अलगिएला बाध्यताले फेरि हामी ब्याक टु हुनु परिहाल्छ।
परिसर। एउटा कुरा सानो जोड्छु तपाईँलाई मैले, जहाँसम्म अब नेपाल अब छोडियो एकदमै दुःख छ म होइन, अब नेपालमा हुनुपर्ने हो होइन, अब त्यो गर्न सकिन्थ्यो होइन, राम्रै थियो नेपालमा, त्यो पनि कुरा हो होइन।
हजुर हजुर, प्लिज।
तर कतिपय कुराहरू चाहिँ तपाईँ अहिले भन्नु, अहिले हेर्नुहोस् त हरेक खेलकुदमा हरेक सङ्घमा पोलिटिक्स भन्ने पार्टीको चाहिँ सङ्घ बनाइदियो भने त्यहाँ एमालेको सङ्घ, खेलको सङ्घ रे, काङ्ग्रेसको सङ्घ रे, माओवादी सङ्घ, के के सङ्घ रे भन्दा अन्त अनि सर्वसाधारण खेलाडी राष्ट्रिय खेलाडी जाने कहाँ, हामी जाने कहाँ भन्नुहोस्, अनि पार्टीमा नभए मान्छे जाने कहाँ भन्नुहोस्
सही कुरा, त्यही भने त्यस्तो सङ्घले त अमेरिकामा पनि छोडाएको छैन होइन, होइन अमेरिकामा पनि त्यो राजनीति त छोडाएको छैन।
छ यहाँ छ धेरै छ, त्यो हामी त्यसमा छैन, अशुद्ध त्यसो होइन। त्यही भएर चाहिँ यो चिजहरू चाहिँ बन्द गर्नुपर्छ होइन, गर्न बनाउने हो ठिक छ, पार्टीहरूले सहयोग गर्ने हो होइन, खेलाडीहरूलाई चाहिँ खेललाई सहयोग गर्ने हो, तर चाहिँ खेलकुदमा लगेर पार्टीको होइन होइन खेलकुदमा लगेर चाहिँ पार्टीको बनाउने होइन क्या त्यहाँ, त्यो चिज हो, त्यो चिजमा चाहिँ म ठिक छैन होइन, म त्यही भएर पनि अलिकति फ्रस्ट्रेसन पनि बढी भयो होइन अब होइन।
हजुर, सही कुरा। झन्डै बोक्न चाहिँ लाउनु भएन होइन, सही कुरा। वेल, फेरि ब्याक टु क्रिसा कार्की छोरीसँग कुरा गरौँ। 12 वर्षे होनहार छोरी जसले 19वटा गोल्ड मेडल अमेरिकामा जित्नु भएको छ। 2010देखि 2000 अहिले 17सम्ममा 19वटा गोल्ड मेडल हात पारिसक्नु भएको। 12 वर्षे क्रिसा कार्की 2 डान मार्सल आर्ट प्लेयर हुनुहुन्छ तेक्वान्दोमा। सो तपाईँको पनि छोरीहरू यस क्षेत्रमा लाग्न चाहनुहुन्छ भने कृपया उहाँहरूलाई नरोक्नुहोस्, अगाडि बढ्नको लागि ऊर्जा दिनुहोस्, जसरी क्रिसा कार्कीको बाबा र मम्मीले ऊर्जा दिनुभएको छ र यहाँसम्म आइपुग्नु भएको छ। क्रिसा, अरू सुनाउनुहोस्, अरू हबीहरू के छ तपाईँको खेल बाहेक, सुनौँ न।
हजुर। मलाई
एउटा त एम त भनिहाल्नुभयो, डक्टर बन्ने एम हो होइन, खेल क्षेत्रमा आफ्नै इन्ट्रेस्ट हो, बाबा मामाको पनि एउटा चाहिँ प्रभाव रह्यो र उहाँहरूको पनि नाम अझै तपाईँ होइन रोशन गर्न चाहनुहुन्छ, लागि पर्नु भएको छ।
हजुर, डक्टर बन्ने। हजुर। हजुर।
अरू हबिज के हो तपाईँ?
डान्सिङ गर्न मन लाग्छ मलाई।
वाउ, अघि बाबाले भन्दै हुन्थ्यो अफ एयरमा कि तपाईँ डान्स पनि गजब गर्नुहुन्छ अरे।
अनि हजुर, साङ्गन आन्टीले मलाई धेरै टिच गर्नुहुन्छ।
ओहो,
त्यसपछि डान्सिङ, टाइक्वान्डो भयो, अनि त्यसपछि सकर पनि मलाई धेरै मनपर्छ, तर मलाई सकर त धेरै खेल्न हुँदैन किनभने मेरो एङ्कल धेरै कमजोरी छ।
फाइन। कि रेफ्री गर्नुहुन्छ सकरमा?
होइन।
बाबाको त्यो कला पनि तपाईँमा आयो कि भनेर नि, उहाँले तेक्वान्दोमा गरे जस्तै होइन।
हजुर, त्यो त हस्।
अनि अरू
अरू चाहिँ डान्सिङ, सकर, अरू चाहिँ
एङ्कलको प्रब्लम चाहिँ खेल क्षेत्रमै यही तेक्वान्दोमै च्याम्पियनसिपमै भिडेरै भएको होइन, सुरुदेखि होइन?
च्याम्पियनसिपमा त धेरै होइन, तर म यहाँ एज कलेजमा हुँदाखेरि म डेमो टिममा थिएँ कि डेमो टिममा गएर हामी धेरै धेरै प्लेसेसमा हामी डेमो गएर डेमो गर्थ्यौँ।
हजुर।
त्यही भएर गर्दै गर्दै म सानो बेलामा गर्दै गर्दै म ट्रिक्सहरू धेरै गरेर मेरो एङ्कल पनि कमजोर भयो कि। अनि त्यही भएर अहिलेदेखि नै कमजोर छ।
ए ए
कहिलेकाहीँ हिँड्दै हिँड्दै पनि मेरो एङ्कलै त्यही ब्रेक ब्रेक होइन तर लाइक दुख्छ कि, ट्विस्टै हुन्छ कि।
दिनमा कति कति समय छुट्याउनुहुन्छ खेलको लागि, प्र्याक्टिसको लागि? कि जब च्याम्पियनसिपमा भाग लिने हो त्यतिखेर मात्र प्र्याक्टिस गर्ने कि एभ्रिडे प्र्याक्टिस जरुरी छ क्रिसा?
एभ्री डे त होइन, म मम्मी बाबालाई हेल्प पनि गर्छु, लाइक क्लासेस पनि टिच गर्न हेल्प गर्छु। मैले लिडरसिप गर्नुपर्छ, त्यो part of black belt leadership part हो कि।
ए
एक्जाम गर्न मन लाग्यो भने लिडरसिप गर्नैपर्छ, म एभ्री डे गर्छु सानो बच्चाहरूसँग।
हजुर,
अनि म थर्ड डान अगस्तमा ल्याउन लाग्छु। अनि त्यसपछि हजुर, अनि गर्नै पर्छ गर्नलाई थर्ड डान ल्याउन मन लाग्यो भने एभ्री डे त्यो बच्चाहरूलाई हेल्प गर्छु।
थर्ड डान, वाउ।
अनि त्यसपछि ब्ल्याक बेल्ट क्लास गर्नुपर्छ ट्युसडे, थर्सडे र स्याटरडे। त्यसपछि स्पारिङ क्लास चाहिँ स्याटरडे र वेन्सडे गर्नुपर्छ। त्यसपछि अरू सबै दिनहरू चाहिँ म हेल्प गर्छु।
तपाईँ 12 एज हुँदाखेरि सेकेन्ड डान, 13 हुँदा थर्ड डान हो, अनि 14 हुँदा फेरि फोर्थ डान ल्याउने, एज अनुसार ल्याउने हो कि क्या हो?
होइन, मेरो
रमाइलो नि।
सेकेन्ड डान, मेरो थर्ड डान चाहिँ ल्याउनु पर्ने हो, तर मैले च्याम्पियनसिपमा धेरै गएर मैले एक्जामै टेक गरेको थिइनँ, त्यही भएर।
अब तपाईँको बाबा जो मास्टर कुमार कार्की हुनुहुन्छ, उहाँ 6 डान हुनुहुन्छ होइन?
हजुर।
सो बाबालाई तपाईँले उछिन्नुहुन्छ पक्कै पनि
त्यो त हेर्नुपर्छ, खै थाहा छैन।
होइन? यो एजमै यतिका ल्याइसक्नु भएको छ है।
हजुर, त्यो त हेर्नुपर्छ किनभने
के भन्नुहुन्छ बाबा मामुले तपाईँलाई प्राय के भन्नुहुन्छ? प्राउड फिल त पक्कै गर्नुहुन्छ होइन?
हजुर, धेरै। तर अनि मलाई
हामी नेपालीले नै प्राउड फिल गर्छौँ तपाईँप्रति भनेपछि, होइन?
हजुर। हजुर, अनि मम्मी बाबाले मलाई अलि मलाई भन्छन्, तिमीलाई नेपाल गएर खेल्न मन लाग्छ भने म टेक गर्छु भन्छ।
ए।
मैले चाहिँ म सोच्दैछु हजुर।
ए, त्यो पनि सजेस्ट गर्नुहुन्छ नेपालमा खेल्न पनि, अमेरिकामा मात्रै होइन?
नेपालमा गएर, हजुर, नेपालमा गएर गेम खेल्नु मन छ भने तिमीलाई खेल्न हुन्छ, किनभने म अमेरिका आएपछि म नेपालै गएको छैन, म यहीँ वर्ष बसेको छु।
ए।
अब 9 वर्ष हुन्छ।
तपाईँलाई जान मन छ, नेपालमा खेल्न मन छ नेपालीहरूसँग?
धेरै धेरै जानु मन लाग्छ। हजुर, तर कहिलेकाहीँ डर लाग्छ, किनभने म धेरै फेस कन्ट्याक्ट गर्दिनँ नि त अमेरिकामा।
अहँ। अहँ।
मेरो एज पुगेको छैन, म भर्खर 12 वर्ष मात्र भएको छु। तर नेपालमा त फेस कन्ट्याक्ट जे पनि हुन्छ नि त। अनि अलिक डर लाग्छ मलाई, किनभने अलिक मोर एग्रेसिभ होला, अलिक मोर थाहा होला फेस कन्ट्याक्ट बारेमा मभन्दा।
ए।
तर म मोर कन्फिडेन्स बिल्ड गर्न लाग्छु, मोर प्र्याक्टिस गर्न लाग्छु। तर मेरो एङ्कल्सलाई पनि मैले मोर what's it called, practice गर्नुपर्छ। त्यही भएर मम्मी बाबाको हेल्प चाहिन्छ मलाई, किनभने मलाई फेस कन्ट्याक्टको धेरै थाहा छैन मलाई।
ए।
अनि सो त्यही भएर मम्मी बाबाको मिस्टेक्स लिएर, बाबाले नाक भाँचेको स्टोरी लिएर, सबै मम्मी बाबाले मलाई स्टोरी भनेर आफै कन्फिडेन्स बिल्ड गरेर आफै प्र्याक्टिस गरेर।
ए, बाबाको नाक इन्जोर्ड भएको हो?
हजुर, नाक भाँचेको बाबाको।
ओ, ओके, गेममै?
अनि हजुर, अनि मम्मीको पनि नि भाँचेको, बाबाको पनि नि भाँचेको।
ओ my God.
त्यही भएर सबै बाबा मम्मीको मिस्टेक्स भएर म आफै त्यस्तो नभएर जस्तै हुन्छ कि मलाई आफै नगर क्रिसा त्यस्तो भनेर आफ्नो मम्मी बाबाको मिस्टेक गरेर आफैलाई नभएर मैले लर्न गरेको छु कि।
तपाईँ त्यस्तो इन्जर्ड होस् भन्ने चाहनुहुन्न मम्मी बाबाको जस्तो, नभइकनै खेल्न चाहनुहुन्छ।
हजुर, हजुर, हजुर,
तपाईँहरू नेपालमा चाहिँ बढी एग्रेसिभ हुन्छन् कि फेस कन्ट्याक्ट गर्न गाह्रो हुन्छ कि भन्ने तपाईँलाई लाग्छ, तर पनि खेल्ने इच्छा छ।
हजुर, हजुर, धेरै छ किनभने
कहिले जाने त नेपालमा खेल्न, केही छ प्लान क्रिसाको?
प्लान त छ, तर बाबालाई त्यति धेरै भनेको छैन, तर अहिले नै भनौँ न। अनि
भनिदिनु न अन एयरमा, सार्वजनिक गरिदिनुहोस् न।
सो मेरो बाबाको एउटा गुरु जस्तै साथी जस्तै होइसिन्छ। अनि एभ्री 2 इयर्समा बाहिर पनि च्याम्पियनसिप गर्छिन्छ, त्यो फ्रेन्डसिप च्याम्पियनसिप। त्यसपछि जनवरीमा नेपालमा गर्न लागिसकेको छ। त्यसपछि मैले बाबाले मलाई भन्छ थियो, अनि मलाई जानु मन लाग्छ कि एक्सट्रिमली नेपाल गएर खेल्न पनि मन लाग्छ, त्यो च्याम्पियनसिप पनि जानु मन लाग्छ। त्यसपछि मेरो फ्यामिलीलाई पनि हेर्नु मन लाग्छ, 9 वर्ष भयो नगएको नेपाल।
तपाईँ अब यतिको उमेर, यति सानो उमेरदेखि यो खेल क्षेत्रमा यतिका उचाइ हासिल गर्नुभएको छ, 19वटा गोल्ड मेडल जितिसक्नु भएको छ।
त्यसपछि
अझै तपाईँ धेरै एज पुगिसक्दासम्म यसलाई कन्टिन्यू गर्नुभयो भने त धेरै गोल्ड मेडल थपिन्छ अनि यसै क्षेत्रमा एउटा अलग पहिचान र उचाइ बनाउन सक्नुहुन्छ। पछि यसमै तपाईँ लागि परिरहँदाखेरि यहीँ अमेरिकामा पनि विभिन्न अपर्च्युनिटीहरू आइरहँदाखेरि कतै तपाईँको डक्टर बन्ने एम माइनस हुँदै जाने त होइन?
मैले त भनिसकेँ मम्मी बाबालाई, ताइक्वान्डो मेरो एक्सट्रिम प्रोफेसन त हुँदैन, किनभने मम्मी बाबाको त थियो, एक्सट्रिमै थियो। मम्मी बाबाले हुँदैन, हुँदैन, मलाई अलरेडी थाहा छ हुँदैन।
बाई the way भयो भने के यसलाई छोडिदिने डक्टर बन्नको लागि? ए,
इभन अपर्च्युनिटी पाएन भने मलाई हुँदैन, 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 हुँदैन।
हुँदैन, बरु तपाईँ तेक्वान्दोलाई छोडिदिनुहुन्छ तर डक्टर चाहिँ बन्नुहुन्छ, बनेरै छोड्ने।
हजुर, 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 हजुर।
ओके।
म त मैले अलरेडी भनिसकेँ, मेरो नम्बर वान थिङ के भन्छ, ताइक्वान्डो गर्ने हुँदै होइन के। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ समटाइम्स, लाइक मम्मी बाबाले प्रोफेसन त मम्मी बाबाको थियो त मलाई प्राउड बनाउनु मन लाग्छ, तर मेरो प्रोफेसन ताइक्वान्डो हुँदै होइन भन्छु म।
तपाईँको स्कुलका साथीहरू जसले तपाईँलाई चिन्नुहुन्छ, नेपाली अथवा अरू विदेशी, के भन्नुहुन्छ नि तपाईँको खेलको बारेमा थाहा पाएर?
तिनीहरूलाई डर लाग्छ।
ए, सबै डराउँछन् तपाईँसँग?
तिनीहरूले भन्छ, हजुर, तिनीहरूले भन्छ don't mess with her, किनभने ताइक्वान्डो खेल्दा धेरै भयो भने don't mess with her, her whole family taekwondo खेल्छ, don't mess with them भन्छ क्या सबैजना मलाई।
ए, तपाईँ बाबा जस्तो स्कुल लाइफको अग्रेसिभ त होइन नि, होइन?
होइन, होइन,
पिट्नु भएको छैन नि बाबाले जस्तो स्कुल लाइफमा कसैलाई?
नाइ, कहिले पनि फाइटमा परेको छैन,
यहाँ त फेरि कुरै भएन पिट्ने, होइन? अमेरिकामा त नेपालको जस्तो होइन?
कहिले पनि फाइटमा परेको छैन।
यहाँ त छिसिक्क केही भयो भने त फेरि सु गरिदिइहाल्छन्, होइन? डेन्जर छ, होइन केस है?
हजुर, बाल्टिमोरमा झन् डेन्जर छ तर। हजुर।
नेपाली साथीहरू कति हुनुहुन्छ?
नेपाली धेरै छ मेरोहरू अहिले।
उहाँहरू पनि तपाईँलाई देखेर ओहो सिक्नुपर्ने रहेछ गेम, आउनु भएको छ सिक्न स्कुलमा, तपाईँको स्कुलमा?
हजुर, धेरै आएको छ मेरो। हजुर, अनि डान्स क्लास पनि आउँछ। हामी सबैजना, हामी कति, म भर्जिनियाबाट बाल्टिमोर मुभ गर्दाखेरि नेपाली साथीहरू एकैछिन हामी कति मिल्छौँ के। डान्स क्लास पनि सेम गर्छौँ हामी, ताइक्वान्डो पनि खेल्छौँ।
तपाईँ गेम गर्नुहुन्छ, गेमले डान्सलाई सजिलो बनाउँछ कि अप्ठ्यारो बनाउँछ?
गेमले डान्स हो।
हजुर, तपाईँ जस्तै गेम गर्नुहुन्छ नि होइन, जस्तै तपाईँ तेक्वान्दोको प्लेयर हुनुहुन्छ अनि यता डान्स हबी हो तपाईँको, डान्स पनि गर्नुहुन्छ, त्यसले एक अर्कालाई सपोर्ट गर्दो रहेछ कि अप्ठ्यारो पार्दो रहेछ?
हजुर। हजुर। मलाई त झन् सपोर्ट हुन्छ, किनभने टाइकोन्डो पनि आफ्नो बाबाले भन्छ एक्सप्रेस।
हजुर, दुइटै फिजिकल भयो नि त होइन?
हजुर, एक्सप्रेस भन्छ टाइकोन्डो पनि, अनि डान्स पनि एक्सप्रेस भयो। मलाई डान्स चाहिँ एक्सट्रिमली मनपर्छ। कोही अङ्कल आन्टीले प्रोग्राममा डान्स गर्नु म गरिदिन्छु, किनभने मलाई डान्स धेरै मनपर्छ, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न। त्यही भएर टाइकोन्डोले मलाई डान्स धेरै हेल्प गर्छ।
अनि डान्स गर्ने हिरोइनहरूमा त नम्बर 1 हिरोइन हो सारङ्गा श्रेष्ठ होइन?
हजुर।
के भन्नुहुन्छ नि उहाँले तपाईँलाई?
कृष्ण, तिमी धेरै राम्रो नाच्छौ, अनि जहिले पनि मलाई अपर्च्युनिटी दिन्छ के यो प्रोग्राममा तिमी डान्स गर, तिमी त डान्सर बन्न सक्छौ भन्छ कहिलेकाहीँ मलाई। अनि मलाई झन् भन्छ ढल्क, तिम्रो लामो खुट्टा छ, तिमी ढल्किनुपर्छ, तिमी धेरै टल छौ, तिमी ढल्किनुपर्छ, कम्मर हल्लाहल्ली भन्छ।
ए अँ
अनि मलाई एडभाइस दिइन्छ, अनि त्यसपछि एक्सप्रेस गर, टाइकोन्डो जस्तै एक्सप्रेस गर भन्छ मलाई धेरै आन्टीले।
ए अँ
अनि
डान्समा तेक्वान्दोको भन्दा ज्यादा फेसियल एक्सप्रेसन चाहिन्छ होइन?
हजुर, त्यही भन्छ, हाँस्न भन्छ, धेरै हाँस्न भन्छ, किनभने टाइकोन्डो खेल्दाखेरि त सिरियस हो, धेरै याल गर्ने हो, हिया गर्ने, आफ्नो अपोनेन्टलाई स्केयर गर्ने, तर डान्समा त आफू आफ्नो अडियन्सलाई हँसाउने हो नि त, अनि त्यही भएर स्माइल गर्नु भन्छ।
अँ हो। तपाईँलाई अहिलेसम्म 2010देखि अहिले 2017सम्म 19वटा गोल्ड मेडल जितिरहँदाखेरि कुनै गेम अत्यन्तै प्रभावकारी लागेको होइन, अत्यन्तै रमाइलो लागेको र कुनै गेम अत्यन्तै डर फिल भएको, कन्फिडेन्ट लुज भएको एक एकवटा सम्झिनु न यतिखेर, कुनै स्टेटको, भर्जिनिया स्टेट होस् अथवा अर्को स्टेटको होस्,
हजुर। एउटा छ डर लागेको चाहिँ, एउटा डर लागेको चाहिँ
त्यो क्षण सुनाउनु न, स्टोरी, इनसाइड स्टोरी।
2016 Lee Brothers Cup North Carolina थियो। अनि म त 12 वर्ष थिएँ, भर्खर 12 वर्ष टर्न गरेको थियो। अनि मेरो क्याटेगोरीमा म ठुलो भएर, अनि क्याटेगोरी चाहिँ 12, 13, 14, 15 थियो के। अनि त्यसपछि मेरो लाइनमा परेको सबैजना 13, 14, 15 मात्र थियो, मेरो एजको कोही पनि थिएन। अनि मलाई एकछिन डर लाग्यो, किनभने मेरो एज कोही पनि छैन, मेरो वेटभन्दा पनि ठुलो छ, मेरो हाइट पनि ठुलो छ सबैजना। म मात्र 12 वर्षको मान्छे, हाइट पनि सानो छ, वेट पनि यिनीहरूभन्दा सानो छ, त्यो पनि स्पारिङ, ब्रेकिङ र फर्म एकैचोटिमा सेम गर्ने हो। त्यो पनि मेरो भर्जिनियाको साथी मसँग परेको थियो, ऊ 15 इयर्स ओल्ड, ऊ मसँग परेको थियो।
विदेशी होइन?
हजुर, विदेशी नै हो, तर मेरो बेस्ट फ्रेन्ड हो। एभर सिन्स म भर्जिनिया आएपछि ऊ मेरो बेस्ट फ्रेन्ड भएको थियो। पछि ऊ टिफनी।
के नाम हो उहाँको? टिफिनी?
हजुर।
ओके, कहाँको हुनुहुन्छ उहाँ, कुन देशको हुनुहुन्छ?
अनि ऊ यही हो, अमेरिका।
अमेरिकाकै हो, अमेरिकामै जन्मिनु भयो।
हजुर हजुर। अनि ऊ मेरो मा परेको थियो। अनि मलाई एक्सट्रिमली डर लाग्यो, किनभने तिनीहरूसँग जाँदाखेरि डर लाग्यो। अनि त्यसपछि फर्म्समा त मैले जितेँ, ब्रेकिङमा पनि जितेँ, अनि स्पारिङ आयो। स्पारिङ फर्म र ब्रेकिङ त इजी थियो, गर्न सक्छ। स्पारिङ आयो, त्यसपछि यिनीहरू जम्बो जम्बो केटी मसँग स्पार गर्दा त अलिक डर लाग्छ नि त। अनि म बाबाले भन्छ, टिफनीले थाहा छ ऊ स्पारिङै गर्न आउँदैन, उसले प्र्याक्टिसै गरेको छैन भन्छ।
ए बाबाले कन्फिडेन्ट दिनुभयो।
अनि ल ल हजुर। अनि त्यसपछि
बाबाले अपोजिसनमा को छ, कस्तो खेलाडी छ, प्रायः तपाईँलाई उसको बारेमा जानकारी दिनुहुन्छ प्रायः।
बाबालाई थाहा छ कि जे पनि थाहा छ। अनि जसलाई थाहा हुन्छ कि बाबालाई स्ट्राटेजी, त्यो मान्छेलाई एकचोटि खेलेपछि बाबालाई स्ट्राटेजी ठ्याक्कै थाहा हुन्छ।
ओके, मलाई अहिले तपाईँहरू दुईजनाकोसँग कुरा गरिरहँदाखेरि दङ्गल भन्ने फिल्मको आमिर खान र बच्चाहरू याद आइरहेछ, किनभने आमिर खानलाई पनि त्यो स्ट्राटेजीहरू थाहा हुन्छ, गुरुले भन्दा बढी उहाँले चाहिँ राम्रो सिकाइरहनु भएको छ।
हजुर।
तपाईँहरूले हेर्नुभयो दङ्गल?
नाइ, हेरेको छैन मैले।
कुमारजी हेर्नुभयो?
मैले हेरेको हेरेको छु, मनपर्छ उसलाई, मनपर्छ, हेराउँछु।
तपाईँले हेराउनु पर्ने सिनेमा हो क्रिसालाई, होइन र? त्यो सिनेमा हेराउनै पर्ने सिनेमा हो नि है दङ्गल। त्यो याद आयो, तपाईँ हेर्नु होला त्यो फिल्म अङ्कलले भनेको भनेर है।
हस्।
भन्नु, कन्टिन्यू गर्नु त त्यसपछि।
अनि त्यसपछि स्पारिङ आयो, तर मेरो फर्स्ट म्याच म बाईमा परेको थिएँ, किनभने पाँचजना मान्छे थियो, दुई दुई गएपछि फाइनल मसँग हुन्थ्यो। अनि त्यसपछि दुई दुई भएपछि मेरो साथी टिफिनले जित्यो के, ऊ मसँग जानुपर्ने। अब ऊ हाइटभन्दा मेरो धेरै ठुलो छ कि, ऊ एक्सट्रिमली ठुलो छ। अनि उसले त उसको कमजोरी छ त धेरै, तर उसको ब्याक कमजोरी छ। अनि त्यसपछि हामी खेल्दै खेल्दै थियो, अनि हामी दुईजना एग्रेसिभ गर्थ्यौँ कि हाम्रो एउटा रुल छ, हामी दुईजना परेपछि रिङमा गएपछि हामी साथी होइन।
ओके, त्यो हुनु पनि पर्छ होइन, सही कुरा।
अनि त्यसपछि भित्र, हजुर, भित्र गएपछि हामी साथी होइन। अनि त्यसपछि उसको मम्मीले पनि मलाई पनि चियर गरेछ, उसलाई पनि चियर गरेछ।
ए ओके,
यो बेलामा मम्मी नेपालमा होइसिन्थ्यो, अरू अरू बच्चाहरू पनि हेर्सिन्थ्यो, किनभने हाम्रो अरू अरू बच्चा पनि गरिसकेको थियो, अरू अरू बच्चा पनि हेर्सिन्थ्यो।
ए ओके,
अनि मलाई त डर लाग्यो, किनभने म धेरै मान्छे थिएन नि त मलाई चियर गर्दाखेरि।
अँ
पछि मम्मी पनि होइसिन्थेन, एक्सट्रिमली मलाई डर लाग्यो। त्यसपछि
तपाईँलाई चियर अप गर्ने मान्छे धेरै चाहिन्छ, हुटिङ गर्ने, त्यसले इनर्जी मिल्छ रिङमा।
हजुर हजुर, एक्ज्याक्टली, हजुर।
ओके।
त्यसपछि अनि मैले रिमेम्बर गरेँ, मम्मीलाई रिमेम्बर गरेँ, मर कि मार रिमेम्बर गरेँ कि त्यसपछि।
कति राम्रो शब्द छ मम्मीले दिनुभयो तपाईँलाई है, मर कि मार।
हजुर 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 हजुर।
त्यसले तपाईँलाई छुट्टै कन्फिडेन्ट मिल्छ, एउटा अलग्गै शक्ति मिल्छ।
अनि त्यसपछि मैले रिमेम्बर गरेँ मम्मी नेपालमा गएँ किनभने मेरो आमा बिरामी भएपछि हजुरआमा, त्यही भएर गएपछि। अनि त्यसपछि मैले त्यो झन् रिमेम्बर गरेँ। पछि त म अफ गएँ कि नन स्टप किकिङ, त्यही भएर जित्यो।
अनि साथीलाई जित्नुभयो, अनि के भन्नुभयो?
हजुर।
त्यसले मित्रता त टुटेन नि होइन?
होइन, ऊ त धेरै नाइस, उसलाई थाहा थियो ऊ हार्छ भनेर।
ए
उसले मलाई भनिसक्यो before, I'm gonna lose to you भन्थ्यो कि उसले, किन उसले प्र्याक्टिसै गरेको छैन कि।
A ए अँ
अनि त्यही भएर उसले भन्छ, I'm gonna lose to you, I know, तर we can try anyways भन्थ्यो मलाई। हजुर, त्यस्तो थियो।
वा, भनेपछि बाबाको स्ट्राटेजी होइन, अपोजिट प्लेयरको बारेमा तपाईँलाई इन्फर्मेसन, मम्मीको चाहिँ एक प्रकारको कन्फिडेन्ट कि मर कि मार, त्यसले तपाईँलाई रिङमा अलग्गै ऊर्जा मिल्छ र रिङमा पुगेपछि कृषा कार्की अलग्गै कृषा कार्की बनिदिनुहुन्छ।
हजुर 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 हजुर, अलग्गै, हजुर, कम्प्लिटली।
मात्र फोकस गर्नुहुन्छ आफ्नो दुश्मनलाई भनौँ त खेल क्षेत्रको होइन, कसरी जित्नुपर्छ, अनि तपाईँ कन्टिन्यू लागि पर्नुहुन्छ।
हजुर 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 हजुर।
कतिपल्ट किकिङ तपाईँको जिउमा लागेको अनुभव होला, त्यसले एकदमै दुखाइ भोग्नु परेको त्यस्तो सम्झिनुहुन्छ?
त्यस्तो त भएन।
लाग्छ नि होइन, यो त स्पायरिङ त त्यही हो।
हजुर, लाग्छ त लाग्छ, तर कहिलेकाहीँ त धेरै लाग्छ, कहिलेकाहीँ त धेरै दुख्छ, रुन पनि मन लाग्छ।
अथवा मुखमै लागेको, नाकमा लागेको त्यस्तो अनुभव अर्को अपोजिट खेलाडीले?
त्यस्तो त अलि बिफोर त भएको छ, तर त्यो वार्निङ दिन्छ कि एउटा पोइन्ट कट अफ गर्छ त्यस्तो भयो भने। मलाई भएको छ त्यस्तो, मैले पनि गरेको छु अरू मान्छेलाई, किनभने मेरो खुट्टा लामो छ, मैले पनि गरेको छु। तर त्यस्तो लाएर नकआउट भएको चाहिँ कहिले पनि भएन।
छैन।
तर कहिलेकाहीँ त दुखेछ, रुन पनि मन लागेछ, तर बाबाले भन्छ नरो कृषा, रोएर तिम्रो एनर्जी सबै लुज हुन्छ भनेर। तर नाइ, रुन मन लागे पनि भित्रभित्र रुने कि बाहिर ननिकाल्ने, फेरि बाहिर निकाल्यो भने बाबाले फेरि कराइदिन्छ नि त मलाई।
रिङमा रुनु भएन तपाईँ, रुन मन लागे पनि?
अनि त्यसपछि तर बाबाले धेरै गरिदिन्छ, रोयो भने तिम्रो एनर्जी लुज हुन्छ कृषा, तिमीलाई त्यो पनि मेरो आँखा कमजोरी छ के, अनि नाइ लाउनु हुँदैन।
हो। तपाईँ चस्मा लगाएर रिङमा जानुहुन्छ? ओके।
हजुर, त्यही भएर बाबाले भनेको छु मैले कन्ट्याक्ट्स दिनु न बाबा, मलाई झन् राम्रो हेर्न सक्छु भनेर बाबाले अब कन्ट्याक्ट
तर तपाईँ अपोजिटको खेलाडीलाई राम्रैसँग देख्नुहुन्छ नि होइन?
ठिकै, धेरै राम्रो पर्फेक्ट होइन तर देख्छु।
ए, त्यसले त अप्ठ्यारो पर्छ नि फेरि क्लियर नदेख्दा त होइन?
हजुर, अप्ठ्यारो त पर्छ मेरो
कि कतिखेर आइपुग्छ, कतिखेर स्पायरिङमा तपाईँले छेक्नुपर्ने हो होइन?
त्यो त हो। हजुर, त्यो त थाहा हुन्छ, तर बाबाले मसँग स्पार गर्दाखेरि मलाई टिच गर्छ, किनभने बाबाको किक धेरै साह्रो हुन्छ नि, पछि मैले लर्न गरिसकेँ मुभ गर्नलाई।
ए।
त्यही भएर बाबाले स्पार गर्दाखेरि कस्तो दुख्छ मलाई। त्यसपछि बाबाले भन्छ मुभ गर कृषा, मुभ गर, त्यही नबस, किक हालेपछि त्यही नबस। अनि त्यही भएर बाबाले मसँग फाइट गर्दाखेरि बाबा जहिले पनि हार्ड हान्नुहुन्छ।
ट्रिक पनि सिकाउनुहुन्छ बाबाले होइन?
हजुर हजुर, बाबाको ट्रिकहरू सिकाइन्छ फास्ट हुनलाई, खुट्टा कसरी लामो डिस्टेन्स, किनभने मेरो खुट्टा लामो छ, डिस्टेन्स कसरी किप गर्नु भनेर सबै सिकाइदिन्छ मलाई।
ट्रिक पनि जरुरी छ होइन खेलमा? ए। Wow, beautiful. Master Kumar Karkiji, तपाईँले धेरै प्रशिक्षार्थीहरूलाई ट्रेनिङ दिँदै आउनु भएको छ होइन? र गेममा ट्रिक पनि जरुरी हुन्छ होइन? आफ्नो अपोजिसन कस्तो छ उसको इन्फर्मेसन लिनु पनि जरुरी हुन्छ होइन?
छ अहिले त के भन्छ नि हुँदैन।
खेल्न जानेर मात्र हुँदैन होइन?
पहिला एउटा कुरा छ कि पहिला हामी खेल्ने बेलामा तपाईँलाई बल चाहिन्थ्यो बढी, हेर्नुहोस् फरक छ, फुल फरक छ त्यो नि त।
ए, त्यो बेला र अहिलेको बेलाको खेलमा फरक छ? ओके।
त्यो के फरक छ भनेदेखि पहिला भन्नु त माइन्ड गेम पहिला पनि थियो होइन, अब हामीले स्ट्रेटेजी पहिला हेर्नु पर्थ्यो, त्यो थियो।
माइन्ड गेम त्यो त थियो होइन?
अब पहिला चाहिँ तपाईँलाई के हुन्छ भनेदेखि हामीले चाहिँ जहाँ हामी एक पोइन्ट आउँथ्यो कि हेर्नु, एक त्यहाँ दिँदैन हामी त्यहाँ, चाहे तपाईँले फेसमा हान्नुहोस्, चाहे बडीमा हान्नुहोस्, चाहे जहाँ हान्नुहोस्, ए 1 पोइन्ट त्यो होइन।
हजुर।
अनि बलियो पनि हुनु पर्थ्यो नि त्यहाँ। त्यही भएर बैकुण्ठ मान्दा दाइ अगाडि दौडिने, हामी पछि दौडिन्थ्यौँ उहाँको पछि पछि। हेर्नुहोस् हामी ताइक्वान्डो खेल्ने मान्छे, हाम्रो चाहिँ तपाईँलाई के भन्छ त्यो टाइममा तपाईँलाई के भन्छ वार्मिङ अप नै 20-20 राउन्ड हुन्थ्यो, त्यो रङ्गशाला राउन्ड 20 चक्कर वार्म अप हेर्नुहोस्। अनि त्यो पछि मात्रै हुन्थ्यो त्यहाँ।
वाह बाफरे।
म्याराथन दौडिने मान्छेको पछि पछि दौडेर हुन्थ्यो, अहिले त्यस्तो होइन, त्यो होइन, त्यो एकदमै गलत हेर्नुहोस्।
अनि
अहिले छैन नेपालमा त्यो होइन, स्टामिना चाहिन्छ तर के भन्छ चाहिन्छ, तर डिफ्रेन्ट भयो त्यहाँ।
ए, त्यो दौडिनु जरुरी छैन? स्ट्यामिना चाहिन्छ तर त्यत्रो जरुरी छैन। ओके।
फास्ट स्पिड भन्दा 100 मिटर उठ्ने हान्ने होइन, होइन कहिले कहिलेकाहीँ चाहिँ 400 मिटर त्यो चाहिँ 2-3 राउन्ड हान्ने त्यो ठिक छ भने होइन।
ए। ओके।
बरु किकिङहरू टेक्निकमा चाहिँ स्पिड त्यहाँ बढाउने होइन, स्ट्रेटेजी त्यो त्यो हो नि त।
ए।
हामीलाई के भन्छ कस्तो भनेदेखि बिचरा अब पहिला गुरुले त्यो बेलामा सिकाउनु राम्रो सिकाउनु भयो होइन, सिकाउनु भयो, तर अहिले र पहिलाको चेन्ज छ। त्यही भएर पनि टाइम टाइममा चाहिँ हरेक मार्शल आर्टले आफ्नो आफ्नो गेम भन्नु त्यो चाहिँ रुलहरू चेन्ज गर्छ होइन। गरेपछि त्यहाँ गएर चाहिँ कोचहरूले गएर सिक्नु पऱ्यो होइन, सिक्नु पऱ्यो, अनि त्यहाँ सिकाउनु पऱ्यो उहाँहरूलाई होइन। त्यो छ हेर्नु त्यहाँ स्ट्राटेजी एकदमै फरक छ, हेर्नु चाहिन्छ त। किनकि अहिले त अझ साइन्टिफिक, अझ ताइक्वान्डो चाहिँ तपाईँलाई चाहिँ इलेक्ट्रोनिक्स खेल्नुपर्छ अहिले त। पुरा इलेक्ट्रोनिक हो, इलेक्ट्रोनिकको जो हेलमेट होइन, यसै खुट्टामा सेन्सर हुन्छ नि त्यहाँ।
ए।
सेन्सर हुन्छ होइन, हुन्छ।
ए, त्यो लगाएर।
त्यो लगाएर त्यो अब जब तपाईँले हानेपछि मात्रै अनि स्कोर आउने हो नि त।
ए।
त्यो।
ओके, अहिले त्यस्तो छ।
त्यस्तो छ होला।
भनेपछि अहिले अलिकति चेन्ज पनि भएको छ।
छ।
र अब यहाँ त धेरै स्रोत साधन भएको देश अमेरिकामा होइन, पक्कै पनि नेपालको भन्दा त अलिक बढी नै सेफ्टी होला होइन?
हजुर। छ, छ।
तपाईँले अहिले भन्नुभयो त्यो लगाएर खेल्ने, फरक त छ।
छ, यहाँ जब बच्चाहरूलाई चाहिँ 12 वर्ष।
वेल, अब तपाईँको बाल्टिमोरमा रहेको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोमा कोही आएर बाल्टिमोरमै जति बस्नु भएको छ होइन, उहाँहरूले पनि लाइभ हेरिरहनु भएको छ पक्कै पनि। सो प्रशिक्षण लिन चाहनुभयो भने के छ स्पेसल डिस्काउन्ट अथवा फी केही भन्नुहुन्छ?
म हजुर।
अब हामी बिदा हुने बेला भयो।
हुन्छ, म दुईवटा कुरा भन्छु।
10 बजे।
एउटा कुरा चाहिँ अब हामी बाहिर, हामी विदेशमा छौँ होइन, बाहिर छौँ, जहाँ जस्तो भए पनि हामी नेपाली हौँ होइन। अब सक्ने आफ्नो चाहिँ भन्न नेपाललाई पनि बिर्सिनु भएन, त्यो कुरो भन्न चाहन्छु म। जहाँ म पहिले जहाँ नै भन्छु होला त्यहाँ हो होइन। र अर्को कुरो चाहिँ के भन्छ तपाईँलाई, के भन्छ, ताइक्वान्दो स्कुल छ हामीसँग। म ताइक्वान्दो मात्रै नभएर छ नि विकेन्डमा, यानि कि म 7 दिन काम गर्ने मान्छे अहिले भन्दा विकेन्डमा चाहिँ तपाईँलाई के भन्छ, आइतबार चाहिँ तपाईँलाई भन्नु नेपाली भाषा क्लास हाम्रो छ।
ए, भाषाको क्लास पनि छ?
छ नि होला, नेपाली भाषा हुन्छ।
त्यही कबर्ड हलमै?
त्यही होला, नेपाली कल्चर हुन्छ त्यहाँ होइन। नेपाली भाषा चाहिँ मैले अब अहिले हाम्रो डाक्टर श्याम कार्की दाईहरू छन् होइन, भनेर एउटा सहयोगी रूपमा मैले काम गरिरहेको छु होइन, सक्ने सहयोग होइन, त्यो गरिरहेको छु।
वाउ। असाध्यै राम्रो।
र चाहिँ नेपाली कल्चर भन्न चाहिँ डान्स हाम्रो चाहिँ पहिला हाम्रो दिलीपजीले सिकाउनुहुन्थ्यो, दिलीप रायमाझी होइन।
डान्स।
उहाँको अब काम व्यस्तले गर्दा अलिक सुटिङमा बढी हुनुहुन्छ उहाँ, अहिले सारङ्गीजी हुनुहुन्छ होइन, त्यो छ। त्यही भएर चाहिँ त्यो चाहिँ सन्डे हुन्छ, हामीले गर्छौँ। त्यही भएर म मार्सल आर्ट चाहिँ मन्डे टु स्याटरडे हो होइन। स्पेसली मार्सल आर्टको उसमा चाहिँ नेपालीहरूलाई पनि भन्यो भने विशेष छुट छ होइन, आउनुहोस्। इभन नेपाली भाषा त्यो फ्री जस्तो हो होइन, फ्री जस्तो हो, तर फ्री नभएर सानो भन्दा एउटा चाहिँ तपाईँले के भने अब सानो फ्री गर्दा पनि त्यसको महत्त्व टोकन मनी जस्तै हो होइन।
भाषा चाहिँ फ्री हो। ए, टोकन मनी जस्तो।
तपाईँलाई चाहिँ के भन्छ महिनाको 20 रुपियाँ दिने उहाँहरूले त्यो छ।
अब छोरी क्रिसा कार्कीलाई नेपालमा गेम खेलाउने बारेमा के छ तत्कालै प्लान? उहाँको रहर पनि रहेछ, अलिकति कन्फिडेन्ट लुज जस्तो पनि बुझियो होइन, नेपालमा चाहिँ नेपालीसँगै भिडाउला रहर त होला तपाईँलाई।
होइन एकदमै छोरी के भने
तपाईँले नेपालमा खेल्नुभयो धेरै, दुर्घटना पनि भयो तपाईँको नाकको होइन, उहाँले भन्नु पनि भयो।
होइन, हजुर
अब हामी त पुरानो कुरा नकोट्याउँ होइन, नदोहोऱ्याउँ।
न हजुर हजुर। अब यस्तो छ होला के भनेदेखि होइन, मेन त उसमा भर पर्ने कुरा हो होइन।
छोरीलाई खेलाउँदै हुनुहुन्छ नेपालमा?
हामीले पुस धेरै गर्न राम्रो हुँदैन त्यहाँ होइन। उसको इच्छा के हुन्छ त्यही कुरा गर्ने हो। यदि खेल्ने हो भने चाहिँ प्रिपेयर हुनुपर्छ भन्ने भनाइ मेरो हुन्छ त्यहाँ, आफू प्रिपेयर हुनु पऱ्यो नि त त्यहाँ होइन। रिङमा जानु छ, त्यो त खालि त्यहाँ डान्स देखाउनु जाने होइन त्यहाँ त, होइन होइन त्यहाँ होइन।
होइन।
त्यहाँ त हेर्नुहोस् न, के आफूले हान्ने भने अरूले हान्छ नि त्यहाँ, त्यहाँ पेटा खाइन्छ त्यहाँ होइन। त्यही भएर चाहिँ अलरेडी नै तपाईँलाई चाहिँ ट्रेनिङ गर्नुपर्छ
तपाईँले एउटा कुरा भन्नुहोस्, अब हुन त तपाईँ यतिका वर्षदेखि खेल क्षेत्रमा हुनुहुन्छ, एउटा मास्टर हुनुहुन्छ, 6 डान होल्डर हुनुहुन्छ होइन। सो छोरीलाई यो क्षेत्रमा लगाउनु भयो अनि छोरीलाई रिङमा उतारिरहँदा उता अपोजिटकोबाट पनि किक आउँछ, सहनु पर्ने हुन्छ, त्यसमा कहिलेकाहीँ भित्र मनमा दुःख लाग्दैन तपाईँलाई?
नाइ।
होइन। त्यस्तो हुँदैन, त्यो हुँदैन,
होइन,
मन बनाएँ।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो त्यही भएर त्यो हुँदैन, किनकि पहिला
स्पाइरिङै गर्ने हो नि त होइन, दुईतर्फी नै खेलमा त्यस्तो लाग्दैन? आफ्नो छोरी इन्जर्ड हुन्छ कि अथवा बा मैले उसलाई लगाएर गलत पो गरेँ कि
त्यो हुँदैन,
एकछिन
त्यस्तो लाग्दैन तपाईँलाई?
त्यसो हुँदैन, माया हुँदैन,
एउटा माया भनौँ न, मैले सुनेको छु धेरैजना छोरीहरू चाहिँ बाबाको प्रिय हुन्छन् रे,
नाइ, होइन,
हुँदैन।
प्यारो हुन्छन् रे भन्छन् होइन, धेरै बाबाहरूले भन्छन् छोरी भनेपछि
बाबाले भन्छन्छ सहनुपर्छ।
हजुर हजुर, होइन होइन होइन, प्यारी नै हो होइन, मेरो
अब चाहे बिहे गरेर दिए पनि होइन।
होइन, बाबाले भन्छन्छ तिमीले
बाबाको प्यारी हो होइन।
मेरो पनि छोरी मेरो प्यारी छ, त्यही भएर भने मैले
सहनुपर्छ,
हो नि त, हो नि त नि,
तपाईँलाई।
बाबाले सहनुपर्छ
हजुर, ए
होइन।
भन्नुहुन्छ।
मैले उसलाई के भन्छु भने एउटा चाहिँ लाइफ स्किल पनि हुँदैन, होइन होइन, रुने होइन, हो नि त, रोएर हुने के भन्नुहोस् न त्यहाँ होइन।
त्यही भएर रुनुहुन्न भनेर पनि सिकाउनु भयो तपाईँले होइन?
रुने चाहिँ बेला रोइन्छ भन्ने कुरा होइन।
ओके,
म पनि तपाईँलाई एकदमै सेन्सिटिभ भन्नु, केही मान्छे कोहीमा साथी भयो होइन, बिदाई हुनु पऱ्यो भने आँखाबाट आँसु आइहाल्छ।
तपाईँले रिङमा छोरीलाई छोराभन्दा कमी देख्नुहुन्न यस मानेमा होइन त?
हो हुन्न, She is best. उनीहरूलाई पनि खेल्नमा पढ्नमा हरेक चिज एक्स्ट्रा हो, उसलाई फुल एक्स्ट्रा होइन, फुल एक्स्ट्रा हो होइन।
वाह।
उसलाई भन्नु पर्दा एकपल्ट भनेपछि क्याच टिपिहाल्छ क्या उसले होइन। के भन्छ, कहिले काहीँ अलिकति अल्छी गर्छ भने म भन्छु Christian don't get lazy भन्छु म होइन।
Hello.
त्यो लेजी नगर, तिमी गर, तिमीसँग ऊ छ नि त्यो एक्सप्रेस निकाल न बाहिर छ नि, कति चिज छ भित्र होइन, त्यहाँ राख्ने होइन त्यो। जस्तै अब सुरुमा बोल्न लाज मान्थ्यो नि होइन, होइन, अहिले बोलिसकेपछि होइन त्यो नि
हो, अहिले त कति राम्रो बोल्नुभयो उहाँ त। पछि तपाईँको प्रशिक्षार्थीहरूलाई एक दिन उद्घोषण तालिमको क्लास पनि राख्नु पर्ला, त्यो भयो भने क्रिसा पक्कै पनि एमसी गर्न सक्ने बन्नुहुन्छ।
पर्छ।
मैले उहाँको बोलीचालीबाट थाहा पाइसकेँ।
त्यही हो, त्यही हो। बाल्टिमोरको अब हाम्रो चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, अब आउनुहोस् होइन, हामीले गर्ने सहयोग हामी गर्छौँ। बच्चाहरूलाई राम्रो चिज छ यो। तपाईँहरू पनि हामीले के भने हाम्रो बडीले चाहिँ एक्सर्साइज माग्छ हेर्नुहोस्, म सबैलाई भन्छु म होइन, ताइक्वान्दो खेल्नु आउनुपर्छ भन्ने छैन होइन, दौडिनुहोस् होइन, सकर खेल्न जानुहोस्, के गर्नुहोस्, तर केही गर्नुहोस् होइन, गर्नुहोस् गर्नुहोस्, छुट्याउनुहोस् होइन, हेल्थको लागि होइन, यो सबैलाई भन्न चाहन्छु म होइन।
एक्सर्साइज गर्नुहोस्, अलिकति समय छुट्याउनुहोस् हेल्थको लागि होइन। धेरै धेरै धन्यवाद छ master Kumar कार्कीजी, बडो रमाइलो भयो र छोरी क्रिसा कार्कीलाई अग्रिम बर्थडेको शुभकामना पनि र 19वटा गोल्ड मेडल हात पार्नुभएकोमा तपाईँलाई धेरै धेरै बधाई।
Thank you, thank you.
मिडिया सम्मानबाट हामीले पनि तपाईँलाई सम्मानित गर्ने मौका पायौँ। inepalese.com को पाँचौँ वर्ष कम्प्लिट र रेडियो जिन्दगीको यही कार्यक्रमको एक वर्ष कम्प्लिटमा यस्ता सम्मानहरू विभिन्न उच्च सङ्घ संस्थाहरूले तपाईँलाई दिलाइ नै रहून् र खोजी नै रहून्। पक्कै पनि यही हामी कामना गर्दछौँ र यो क्षेत्रमा र तपाईँको एम पनि डाक्टर बन्ने पुरा होस् र फेरि पनि तपाईँलाई बधाई र शुभकामना क्रिसा कार्की र होनहार बाबा मास्टर कुमार कार्कीजी। निश्चित समयमा कार्यक्रममा आउनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर पनि thank you.
र आजलाई रेडियो जिन्दगीको यो स्याटरडे मर्निङ विथ सरोज क्रिसा।